एमाले काङ्ग्रेसका कार्यकर्ताहरू बढी। यो दम्ब पनि देखाएको एमाले काङ्ग्रेसको सरकारले। त्यसमा पनि म देश बनाउँछु भनेर अमेरिकाबाट आएको मान्छेले क्या दुनियाँ लुट्नुपर्छ? ल भन्नुहोस् त।
ए मित्र, तपाईँलाई अमेरिका जान्छ भन्नु भने अहिले तपाईँ स्वास्नी छोराछोरी जे जे फ्यामिली छोडेर अमेरिका जानुहुन्छ मित्र। तपाईँ सबैभन्दा पहिले अमेरिका 15 वर्ष, यहाँ सुन्नुहोस्, अमेरिका 15 वर्ष कमाएर आएको व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ। तपाईँको बाजे मेरो बाजे
ए अल्पयात्री,
दुनियाँलाई बेकुफ गर्ने कुरा नबनाउनुहोस् तपाईँहरू।
अनि ठिकै छ नि होइन? अब यो अलिकति डिबेट काटाकुटुक चल्दैछ, अब यसमा जवाब कसले दिने हो भन्ने कुरा मात्रै हो। ठिकै छ यहाँ सबै कुरा। अब एकछिन सबै चुप लाग्ने हो। बस्नेत काजी म बोलौँ?
बोलो बोलो।
अनि बस्नेत काजीले फेरि बुझेको गर्दा पनि नबुझेको जस्तो गर्ने, अनि निन्द्रा नआए पनि निदाएको जस्तो अभिनय गर्ने भयो भने सधैँभरिलाई नमस्कार हुन्छ नि फेरि यो लाइभबाट चाहिँ। हामी भनेको तथ्य मान्छे हो नि, म त स्वतन्त्र मान्छे हो नि बस्नेत काजी। फेरि बस्नेत काजीले 3-4 चोटि भयो आज माथि तानेको होइन।
ठिक छ,
उत्तर चाहेको होइन, म स्वतन्त्र मान्छे हो, यहाँ भएको पनि प्रायः स्वतन्त्रै छ होइन। तर अलिकति कोही साथीहरूलाई चाहिँ रविको अलिकति बेसी नै गुणगान गायो भने चाहिँ अलिकति मजाले सुनेर बसिदिने, अनि अलिकति रविलाई चुसुक्क पारिदियो भने उहाँहरूलाई चित्त दुख्ने पनि यहाँ हुन्छ। हुनु चाहिँ मैले हेरिरहेको छु, नारी छामेको छु सबैको होइन, यहीँबाट छुट्टिन्छ। तर सबैभन्दा पहिला चाहिँ यो बस्नेत काजी भन्नेले चाहिँ रविलाई ठग कि ठग भने हो कि होइन?
उहाँले एकदम ठग भनिरहनु भएको छ, जुन कुरा अदालतमा विचाराधीन अघि भन्नुभएको छ।
ठग भने हो कि होइन बस्नेत काजी? हो, अब बस्नेत काजीको सबैले स्क्रिनसट गरौँ त।
होइन, अझै दाइ म बिचमा बोलिहालेँ होइन, म बिचमा बोलिहालेँ।
ल एकछिन काजी तपाईँ एकछिन
बस्ने
होइन भनेको मैले
हो भनेको भने बस्नेत काजीले सबैले स्क्रिनसट गरेर हो आज नेपालको अदालत जति सबै क्यान्सल गरिदिउँ, किनभने ऊ
ठगलाई ल ल स्क्रिनसट गर्नु, स्क्रिनसट, ओके स्क्रिनसट गर्नु। ठगलाई ठगै भन्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ।
हो। अब के गरी रवि ठग भएन, राज्यले रविलाई शुद्ध प्रमाणित गर्यो भने बस्नेत काजी के गर्ने?
ठग नै हो। ल म फाँसीमा झुन्डिन्छु, ठग नै हो। ल ल ठग हो।
फाँसीमा झुन्डिने होइन त,
ल ल स्क्रिनसट गर्नुहोस्। ल हो,
होइन? ओ अब अनुहार देखाउँ, ल अनुहार देखाउँ, ठुलो स्क्रिन
ल ल ल ल ठग होइन भने मलाई भन्नु होला।
अनुहार देखाउँ,
ल
आए आए, ल अनुहार हेरौँ है,
अनुहार देखाउँ, ल अनुहार हेरौँ,
भिडियो भिडियो
अनुहार
ल अनुहार हेरौँ।
भिडियो होइन।
अनुहार,
अब सुतेर होइन, उठेर रवि लामिछाने
तपाईँ लुगा लाउनु, सबैभन्दा पहिले तपाईँको डिस्प्ले एउटा लुगा लाएर आउनुहोस् न, लुगा छैन, एउटा टी सर्ट छैन,
तपाईँको कपडा लाउनुहोस् न एउटा है, कपडा लाउनु भन्दा प्रायः सबैले कपडा लाउनुहोस् त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सर्ट छ ऊ पछाडि छ, लाउनुहोस् त एउटा सर्ट।
हो
ल अनुहार देखाइदिनु भयो है।
होइन होइन, अब देखाउँछ, सबै देखाउँछ। खै कहाँ हो?
पुरै अनुहार देखाएपछि मात्रै, पुरै अनुहार देखाएपछि मात्रै बोल्न दिने हो।
उहाँ भागिसक्नुभयो। रेकर्ड कसले गर्छ?
तपाईँ लुगा लाउनुहोस् त पहिला।
छैन, भाग्दैन, ऊ भाग्दैन, यहाँ आइरहन्छ।
रेकर्ड कसले गर्ने हो?
अहिले यहाँ तथ्यमा म बोल्छु नि। अब फेरि नेपालको कानुनलाई उहाँले धोती लगाइदिनु भएको छ, याद गर साथी हो। उहाँ चाहिँ अदालतको न्यायाधीश पनि बन्नु भएको छ, उहाँ चाहिँ वकिल पनि बन्नु भएको छ। नेपालको कानुनमाथि अपहेलनाको मुद्दा लाग्छ है उहाँलाई। हामीले नबोलेको कुरा उहाँले बोलेको छ नि, याद छ कि छैन? यदि रवि ठग भनेर उहाँले प्रमाणित हो भने त्यो भएभरको पैसा सबै फिर्ता मागौँ त, भित्र हालिदिउँ न रविलाई अब जेलमै।
याद छ।
किन त्यो बेकारमा त्यहाँ 2 करोड 25 लाख कति गएको छ होइन? त्यो पैसा फिर्ता मागौँ सरकार, अनि उसलाई अपहेलनाको मुद्दा हालिदिउँ साथी भोलि नै गएर। खोइ कहाँ हो मान्छे, लुगा लाउनु कहाँ हो?
आउँदैन कि मान्छे भिडियोमा, कपडा त लाउनु सक्दैन, के आउनु?
लुगा लगाएर आउँदैछु यार म, यहाँ अर्को कोठामा थियो कि उता।
कति बेर लाग्छ एउटा लुगा लाउन? अनि तपाईँले कहिले देश बनाउने कि एउटा?
पल्लो रुममा।
ल
दिनु न दिए, ल लुगा लाएर आयो है।
ल ल ल गर्नुहोस् त, ल अब रेकर्ड गर्नु त।
ल भन्नुहोस् ल,
बल्ल मान्छे जस्तो देखियो यार, कपडा लगाएपछि त
कसले गर्नुहुन्छ?
सबै डबल ट्याप गरौँ त।
नाङ्गे त के आयो तल।
हाम्रो गोइङ्कीले गर्नुहुन्छ।
कालोलाई कालो सेतोलाई सेतो भन्नु परेन, ठग होइन भने त्योभन्दा बढी एमाले काङ्ग्रेसमा छन् फेरि ठग छैन त भन्दिनँ म। त्योभन्दा रवि लामिछानेको भन्दा बढी ठग आइठग्ने एमाले काङ्ग्रेसभित्र छन् है।
अजय श्रेष्ठको मुद्दा मामिलाको लागि वकिलजी हाम्रो बस्नेत काजी आउनुभएको छ।
अब म
क्या अजय श्रेष्ठ गर्ने त पनि त डिबेट गर्नु पऱ्यो नि त, सबै नबोल्ने भन्ने कुरा हुन्छ र।
भन्दैछु, फेरि तल झर्दै धर्मराज त यहाँ अलिकति अलिकति स्वाद परे जस्तो छ उसलाई पनि, ऊ पनि राजै ल्याउँछ देशमै भनेर आयो, तल चुप लाएर बसेको छ, उसलाई अलिक स्वाद पर्दाखेरि बोल्छ। ठिकै छ।
राजावादीहरू त मसँग बोल्दैन बोल होइन।
होइन, मूल मुद्दा के रे अजय दाई? उहाँले के भन्नुभयो?
राजावादी त छन्, मलाई मनै पर्दैन।
यदि रवि लामिछाने प्रमाणित भएन भने म झुन्डिन्छु भन्नुभयो होइन?
रवि लामिछाने अब एकछिन सुनौ है सबैजना, मुट यो अनुहार देखाउनु किन लुकाएको भने के
अघि उहाँले के भन्नुभएको छ भने यदि रवि लामिछाने ठग प्रमाणित भएन भने म झुन्डिन्छु भन्नुभएको।
खाना खान लागेको छु, अब खाना खाने टाइम भयो मेरो, मेरो खाना खाने टाइम भयो के।
Point to be noted.
झुन्डिन्छु भनेको छ, सुनिराख है साथीहरू सबैले। त्यहाँ चाहिँ यो अघि नै यहाँ के भएको छ भने सबैले स्क्रिन रेकर्ड गरिसकेको छ है। उसको चाहिँ झुन्डेर मर्छु भनेको छ उहाँले, उसले होइन।
के मात्रै जान्नु भाइ।
त्यसको जिम्मेवारी हामी हुने छैन है, फेरि उही हो, ऊ स्वयमै हो भोलि मर्नु पऱ्यो भने पनि। अनि अर्को कुरा हो भनेको उसलाई चाहिँ ठुलो अपहेलनाको मुद्दा लाग्दैछ, किनभने कानुनभन्दा माथि रहेर उसले कुरा गर्यो। उसले के कुरा गरेको छ भनेदेखि रवि लामिछाने ठग हो। यदि रवि लामिछाने ठग हो भने उहाँले राखेको 2 करोड 25 लाख भोलि नै फिर्ता पाउनु पर्यो, रवि लामिछानेले भित्र हाल्नु पर्यो। यो बस्नेत काजीले भनेको हो होइन। नत्र भने रवि लामिछाने ठग हो भने राज्यबाट 1 अरब 55 करोड निस्किन्छ। रवि लामिछाने ठग भयो भने त्यो पैसा निस्किन्छ। बाँकी 86 अरब 40 करोड खाने ठग कहाँ छ?
ठग हो, ठग हो, ठग। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, ठग हो, ल ठग हो,
हो, अब 86 अरब 40 करोड खाने कहाँ छ ठग?
ठग हो। 86 अर्ब अरू पैसा एमाले काङ्ग्रेसले खाएका छन्,
त्यो निकाल्नु पर्यो नि त, कुन दुलोमा बसेर कराइरहेको छ अहिले?
अरू पैसा एमाले काङ्ग्रेसकासँग छन्, ठग नै हो।
अनि चित्रबहादुर केसीले चाहिँ भेटेको छैन?
भेटेको छन् नि, एक्लै छन् बुढा, लाग्दैन केही।
अनि उसले चाहिँ खाएको छ होइन त?
कसले खाएको छैनन् बुढाले?
खाएको छैन उसले?
ल
छैन, एक रुपियाँ खाएन।
एक रुपियाँ नि खाएन। ल यो चाहिँ
देखाउनुहोस्, प्रुफ देखाउनुहोस् न।
हे भगवान,
हो। अनि रवि लामिछाने खाएको प्रुफ चाहिँ खै त?
प्रुफ त अनि बुटवल, काठमाडौँ, चितवन अनि तपाईँको पोखरा देखिरहेको छ त। चितवन के देखाउनु पर्छ र अरू?
छैन उहाँसँग गफ गरेर काम छैन,
हो, ल ठिकै छ, उहाँलाई झारिदिउँ है। उहाँको यो तथ्यमा आएन है त।
झारिदिउँ।
उहाँ
उहाँले
छैन उहाँको।
तर्कै घुमाउनु त भोलि चित्रबहादुर केसीलाई नि घुमाइदिएलान्, अनि के ठग भन्ने
कुरो बुझ्ने खालको होइन रे।
होइन होइन, उसले त चित्रबहादुरको कोही पनि छैन भनेर अलिकति
नभन्नु।
गफमा त केसीलाई बोलाउनु
केही भाग लिएछ भनेर गएको हो कि, ऊ त अरू केही पनि होइन।
दादा माथि आइसोस् त, हाम्रो कृष्ण लम्साल दादा माथि आइसोस् त, म अजयजीलाई चिनाउन चाहन्छु।
झारिदिनु त ब्लक हान्नु त।
होइन होइन, उहाँ मसँग चिनिसकेको छ त, अस्ति दुईटा प्रोग्राममा डिबेट भएको नि त।
ए अस्ति नै आइसक्यो। हो हो
ल यो बस्नेत काजीलाई झारिदिउँ है त।
हुन्छ।
ल झारिदिनु झारिदिनु।
तपाईँहरूले रवि लामिछाने ठग भनेर रिस उठेको त होइन नि?
होइन हो भने त ठग भन्ने भए भइहाल्थ्यो नि, हुँदैन भएको कुरालाई त्यस्तिकै प्रमाणित गर्न पाइँदैन नि त, न्याय
के चिन्नै चाहनुहुन्न यस्तो कुराहरू? भन्नुहोस् है, भन्नुहोस् कि
हामी
सम्मत छैन।
अजय दाई,
है।
स्वतन्त्र भएर लाइभ चलाउनु भनिसकेपछि यो स्वतन्त्र छैन है।
भनेपछि उसको कुरा हावा आएको भएर हामीले उसलाई तल झारेको होइन त?
रवि लामिछाने ठग प्रमाणित भएको दिन पहिलो ढुङ्गा हान्ने व्यक्ति अल्पयात्री हुन्छ रवि लामिछानेलाई। ल
हो।
त्यो हो कुरा, गलत गर्नेलाई गलत भन्न सिक्नुपर्छ।
गलत गर्नेलाई त गलत भन्नुपर्छ भन्ने हो नि त हाम्रो नारा त। अनि
ल अब यसो गरौँ न, 886 जना साथी रहेछ, तुरुन्तै 1K पुर्याउँ त साथीहरू, तुरुन्तै 1K पुर्याउँ लाइभ। ल अब बवाल हुँदैछ है, अब बवाल हुँदैछ। अब debate गर्ने मान्छे म ल्याउँदैछु है
100K 100K
100 के भन्छ न,
तपाईँहरूलाई खतरा।
यो साह्रो भएन है।
100 100।
100K 100।
ल तुरुन्तै 907 पुगिसकेको छ। ल 1K viewers है आज 1K मा स्ट्यान्ड बाई बसेर अगाडि बढ्ने हो कि। अब आउँछ काङ्ग्रेस, एमाले, माओवादी, तिमीहरू हामीसँग जोडी खोज्न आउँछ होइन, तिमीहरूको लागि हामीले रेडी बनाइराखेको छौँ। अब दिन्छौँ तिमीहरूलाई दनक। ल आऊ, तिमीहरूको ताकत छ, छातीमा दम छ भने अजय श्रेष्ठ आऊ। अजय श्रेष्ठ भनेको स्वतन्त्र मान्छे हो, कुनै पार्टीको झोले होइन है।
आज वानके पुग्छ
तथ्यमा डिबेट दिन आऊ, फेरि यो काजी जस्तो तल झर्लाउ होइन, तथ्यमा डिबेट दिन आऊ त
होइन आज प्रचण्डलाई चाहिँ जुत्ता हान्यो रे भन्ने कुरो सामाजिक सञ्जालमा भाइरल भएको छ। के भन्नुहुन्छ यो विषयलाई? यसो केही जोडौँ, ताजा न्युज छ।
होइन। अब खाने पालो सबैको आउँदैछ कि राजा, तिमी पनि त्यहाँ आनन्दसँग बस एकछिन, पालो आउँदैछ त्यहाँ, तिम्रो पनि पालो आउँदैछ। अहिले किन खायो, कसरी खायो भन्ने कुरा हामी चाहिँ तथ्यमा बोल्ने मान्छे होइन। अलि आओस् राजाहरू आउँछ।
मलाई चाहिँ एकै मिनट दिनु है त।
राजावादी एउटा माथि छ, उसले डिबेट गर्नु खासै सक्दैन, ऊ पनि उही निदाएको जस्तै एक्टिङ मात्रै गर्ने हो। अलिकति राजाको कुरा चर्काचर्की भयो भने माथि फुत्ता आउने हो साथी, हो कि होइन राजावादी?
होइन, त्यसरी नभन्नु, त्यसरी अझै त्यसरी नभन्नु।
मलाई एक मिनट दिनु है त, मलाई अलिक बोल्नु होला साथीहरू।
म स्वतन्त्रको प्लेटफर्ममा आउँदाखेरि स्वतन्त्रको हिसाबले बोले हुन्छ भने, रासोपाकोमा जाँदा रासोपाकोमा बोले हुन्छ, काङ्ग्रेसकोमा जाँदा काङ्ग्रेसको खण्डन गरे हुन्छ।
ल 982 साथीहरूले सबैले डबल ट्याप गर्नुहोस् त साथीहरू, 1 लाख तुरुन्तै पुर्याउँ। खोइ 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 तपाईँहरूको डबल ट्याप चाहिँ। अब यसो गर है, यो अब हामी बिस्तारै मिस्टर नारायण आज यो फेरि को आयो? ए नारायणजी खतरा पोस्टर आइराख्नु भएको यार।
म त्यही भने सुन्नु न, मैले नतानेको होइन, 3 चोटिसम्म निहाल्दा राजदादाले हो भनेपछि बल्ल देख्ने साथ म त को रहेछ।
होइन, ऊ यहाँ आफ्नो फोटो त चिनिन्छ नि त, मेरो फोटो चुसुक्क आएर रहेछ क्या त्यहाँ। नारायणजी नमस्कार है।
ए अजयजीको फोटो भन्छु।
नमस्कार है, नमस्कार नमस्कार।
नारायणजी सरी ल, म हजुर भन्ने थाहा पाए भए किन म त उहाँलाई सोधेको, फेरि हजुरलाई भेट्टाइनँ मैले।
Miss you lot Laxmi sis, miss you lot and नमस्ते सबैजनालाई नमस्ते।
Welcome, miss you too. हजुर कहाँ हराइसक्यो? We miss you very much. मैले लाइभ आउने भइरहेको थिइनँ।
सुन्नु न ए साथीहरू,
म त दुई चार दिन अलिकति सन्चो पनि भएन, अनि त्यही भएर पनि अनि काम पनि अलिकति बिजी।
ए साथीहरू, नारायणजी, हामीले आज एउटा हेल्दी डिबेट राख्नु खोजेको हो।
हजुर हजुर।
माओवादीबाट एकजना, एमालेबाट एकजना, कङ्ग्रेसबाट एकजना, रासोपाबाट एकजना, अनि राजावादीबाट एकजना, 5जना साथीहरू तान्नु लाग्यो, 6जना साथीहरू।
म त एमाले हो है, म त प्योर एमाले। एमाले के के गर्यो म सबै भन्न सक्छु।
अब यहाँ वास्तवमा काङ्ग्रेस के को लागि राम्रो अनि किन 84मा जिताउने, एमाले के को लागि राम्रो, के के बनायो यो देशमा, अनि फेरि तिमीलाई 84मा हामीले किन जिताउने, अनि रासोपा चौथो शक्ति भएर आएको, अनि यतापट्टि माओवादी साँच्चीकै 220 सिट 64 सालमा लिएर आएको, अनि उहाँलाई फेरि अहिले के छ तल भने 330 सिट चाहियो भन्छ। अब कहाँबाट ल्याएर उहाँलाई 330 दिने? 21 सिट त यहाँ बल्ल बल्ल चाहिँ रासोपा आएको, 21 सिटले एक किसिमको देशमा आगो बालिदिएको छ। उसले 220 सिट पाउँदा पनि केही गर्नु नसक्ने माओवादीलाई अब कसले दिन्छ 330 सिट है? त्यसले गर्दाखेरि अब हामीले चाहिँ के भनेको छ भने उहाँहरूलाई चाहिँ माओवादी पनि साँच्चीकै 220 सिट 64मा ल्याएको माओवादीले विभिन्न तर्क देला, विभिन्न कामहरू देला। राजाले पनि त्यही भने, माओवादीले पनि अहिले त्यही भन्दो रहेछ। राजाले पनि 205 वर्ष तपाईँहरूले चलायो होइन यो देशमा भन्दाखेरि त हामीलाई त कामै गर्नु दिएन, उतातिर के थियो रे यतातिर के थियो रे पाएन भन्छ। 205 वर्ष चलाउँदा पनि यतापट्टि रासोपाले पनि ठ्याक्कै त्यही भन्छ।
5156 Ruby Street.
सो त्यसले गर्दाखेरि तपाईँ के अरे सरी माओवादीले पनि होइन, त्यसले गर्दाखेरि माओवादी आज किन चाहिँ सडकमा छ, माओवादी किन आज 32 सिटमा आइपुग्यो, 32 सिटबाट पनि भोलि 84मा चाहिँ माओवादीको बिउ पनि नपाउला कि भनेर आज चाहिँ मधेस प्रदेश जहाँसुकै चाहिँ घर दैलो गरिरहेको छ। कारण चाहिँ उहाँले आफूलाई फिल गरेर होला होइन। अब रासोपा चौथो सिटलाई म भन्दैछु, रासोपा अहिले जनताको एकदम चोइसको पार्टी परेको छ है। फ्रस्ट्रेसनबाट गएको जनताको चोइसको पार्टी रासोपा परेको छ। रासोपाभित्र जडीबुटीलाई धेरै बसेको चाहिँ घेरेर बसेको चाहिँ तपाईँको के त झारपातहरू पनि छ। त्यो झारपातलाई केलाउनु अहिले एकदमै सजिलो पनि छ। हिजो चाहिँ माओवादीमा अब जडीबुटी खाइदियो, झारपात मात्रै बस्यो, काङ्ग्रेसमा पनि जडीबुटी सक्यो, झारपात मात्रै बस्यो, केलाउनु कसैले सक्दैन। सो रासोपामा चाहिँ केलाउनु अलिकति सजिलो छ, त्यो झारपातलाई उखेल्न सजिलो छ। त्यसले गर्दा उहाँहरू चौथो शक्तिमा अब आएर देशलाई लिड गर्नलाई साँच्चीकै 84को चुनावमा एकल मत ल्याउनुको लागि भने जस्तो चाहिँ उहाँले सिट ल्याउनुको लागि चाहिँ उहाँले के के को तयारी गरेर आउनुपर्छ रासोपाले, यस्ता खालको कुरा। यदि रासोपाले त्यसो पनि गरेन भने फेरि 84मा रासोपाको पनि फेरि बिउ नभेट्ने प्रबल सम्भावना छ। यसैको डिबेटमा कुरा राख्नु ल। हाम्रो मोतीराम भट्टजी माओवादीबाट हुन्छ है त। ल मोतीराम भट्टलाई तानेछन् तपाईँ।
म यसो गर्छु है त, म एकै मिनट चाहिँ बोलेर अनि त्यसपछि म म्युटमा बसिदिन्छु या म तल झरिदिन्छु अनि अरू साथीहरूले हेरेर, तर म काम गरेर हुन्छु, मेरो फेरि आवाजले हजुरलाई डिस्टर्ब हुन्छ।
हजुर
बरु म तल बसेर सुनिरहेको हुन्छु।
ठिक छ, ठिक छ, ठिक छ।
म एकै मिनट बोलेर अनि म चाहिँ तल बसिदिन्छु, म सुनिरहेको हुन्छु तलबाट।
हस् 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 हस्, ओके।
अनि अजयजी, मैले यो डिपी चाहिँ रेडी गरेर अनि हजुरलाई पनि सेयर गरेको छु। सबैजनाले, सिस्टर सबैजनाले यो शनिबार नै, अर्को शनिबार रातिको 10 बजे नेपालको हाम्रो अजयजी र सुभाष भाइको लागि चाहिँ एउटा म्याच राखेको छु मैले, भाइको सहयोगको लागि चाहिँ। त्यही भएर नै यो डिपी रेडी गरेको र सबैलाई मैले सेयर गरेको। सबैले आफ्नो प्रोफाइलमा चाहिँ राखेर ल यसरी लाइभमा पनि सबैजनाले, प्रेसर कसैलाई पनि छैन, आफ्नो स्व इच्छाले इन्जोय गरेर, कसैले आफ्नो चाहिँ पकेटै रित्तिने गरी कसैले गिफ्ट गर्नु जरुरी छैन। सबैजनाले सहयोगको भावनाले जति सक्नुहुन्छ त्यति गर्नेलाई हाम्रो चाहिँ गेमको थ्रु चाहिँ, नभए पकेटबाट जतिले पर्सनली गर्न चाहनुहुन्छ पर्सनल्ली गर्ने, एउटा जस्ट फर इन्जोय। अनि एउटा चाहिँ मैले यो के गर्न खोजेको भने सबैजनाले चाहिँ जति पनि अहिले एउटा चाहिँ यो नराम्रो विकृति नै भइरहेछ क्या सामाजिक सञ्जालमा चाहिँ होइन। अब कामबाट थाकेर चाहिँ घरमा आयो अनि त्यहाँबाट चाहिँ एकछिन यसो मोबाइल हेर्न मन लाग्छ, हेऱ्यो, अनि त्यहाँबाट यसो चाहिँ टिकटकतिर जाने हो भनेदेखि अनि जसले पनि चाहिँ अब त्यो परिवारै छैन कि जङ्गलमा गएर बसेको कि भन्ने खालको वातावरण बनाएर हुने नहुने फोहोर शब्दहरू बोलेर कपडा खोलेर दुनियाँभर चाहिँ देख्छु कि मैले त्यस्तो गरेर नै त्यस्ता गरेर फालिरहेछन् भने एउटा कुनै एउटा चाहिँ व्यक्तिलाई एउटा सहयोग गर्नको लागि चाहिँ यहाँ कतिको मान्छेको मन आउँदो रहेछ त। यदि यो तरिकाले हामीले गर्न सकियो भने पनि धेरै राम्रो हुन्छ नि। जुन अजयजीले सोचिराख्नु भएको छ कि भाइलाई जुन आवश्यक कुरा हो त्यो आवश्यक कुरा चाहिँ पूर्ति गरिदिएर बचेको कुरालाई चाहिँ भोलि भाइलाई चाहिँ एउटा जीविकोपार्जन गर्नको लागि पनि व्यवस्थित गरिदिने भन्ने जुन सोचले चाहिँ अगाडि बढ्नुभएको छ त्यो कुरालाई पनि ठुलै चाहिँ हेल्प हुनेछ यो चाहिँ तरिकाले। त्यही भएर मैले यसलाई चाहिँ सक्सेस बनाउनको लागि सबैलाई सेयर गरेको छु। सबैले आफ्नो प्रोफाइलमा राखेर सक्दो सहयोग गर्नुहोला नेक्स्ट स्याटरडेको लागि है त। सबैले चाहिँ गर्नुहोला। अनि अघि चाहिँ जुन साथी चाहिँ बोल्नुभएको थियो हाम्रो के बस्नेत काजी न के, उहाँले चाहिँ रविलाई नै ठग बनाएर जानुभयो। उहाँले सायद सुन्नुभएको छैन होला मेरो चाहिँ च्यालेन्ज पनि अफर पनि हो त्यो चाहिँ। मैले चाहिँ यदि उहाँसँग चाहिँ प्रमाण छ भने रविलाई चाहिँ दोषी बनाउने प्रमाण छ भने लिएर आउनुहोस्, तपाईँलाई 1 करोडको पुरस्कार भनेर मैले 2 महिना पहिला नै हाम्रो लक्ष्मी सिसको लाइभमा नै मैले अफर राखेको हो। उहाँले सुन्नुभएको छैन होला सायद। अब आज भने मैले यदि प्रमाण जुटाएर लिएर आउनुहोस्, तपाईँलाई 1 करोडको चाहिँ पुरस्कार छ है, अझै पनि एभाइलेबल छ। बस्नेत काजी।
यो फेरि मुखले बोलेको मात्र होइन है, फेरि म मुखले बोलेको कुरा गर्छु नै फेरि। त्यही भएर चाहिँ एकदम विदेशमा तपाईँले दुःख गर्नै पर्दैन, मजाले 1 करोड चाहिँ म तपाईँको चाहिँ एकाउन्टमा ट्रान्सफर गरिदिन्छु बोल्दा बित्तिकै। अब तर चाहिँ त्यो रियल चाहिँ प्रमाण लिएर आउनु होला, त्यो के भन्छ डुप्लिकेट चाहिँ होइन फेरि। ल यही भन्दै म बिदा हुन्छु साथीहरू सबैजना बस्नु अब एकदमै राम्रो तरिकाले।
एकछिन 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 एकछिन, धन्यवाद धन्यवाद।
हजुर हजुर हजुर
एकछिन एकछिन नारायणजी है, एकछिन एकछिन। अब यो कुरा पनि गर्नै पर्छ। अब तपाईँले जुन अभियान उठाउनु भएको छ एकदम त्यसको लागि म सल्युट गर्दै जान्छु। र आज त्यो मैले बिरामीलाई जुन खालको मैले अस्ति उठाएको कुरा थियो, उहाँलाई आज गाडामा चाहिँ उहाँले चाहिँ स्याउ सुन्तला केराको व्यापार गर्ने रे, अनि त्यसमा पानी पनि राखिने रे, सबै कुरा गरिसकेपछि उहाँलाई त्यो मेसिनमा अर्कोले ल्याएर राखेर त्यहाँ भएन भनेर मैले आज गाडा किन्नलाई पैसा सैसा सबै रेडी गरेर अघि दिउँसो दिइसकेका छु। अब यो चाहिँ म टोटल्ली भोलि पर्सि कहिले सकिन्छ त्यसपछि यस्तो खालको भिडियो बनाउँछु। त्यो भिडियोमा अहिले मलाई जस जसले सपोर्ट गर्नुभएको छ उहाँहरूको नाम फ्लेक्समा सर राख्छ र सामाजिक सञ्जालमा आएको अजय श्रेष्ठ अब बालेनको फ्यानै भनेर भन्छ। र साँच्चीकै बिरामीलाई सहयोग गर्नु पर्दाखेरि बिरामी शुद्ध इस्ट्याब्लिस हुने गरी त्यसरी सहयोग गर्यो भनेर भिडियो पुरै भाइरल गर्छ, सबै 8-10 वटा मिडियाले खिच्दैछ त्यो होइन। र त्यसमा चाहिँ हाम्रो नारायणजीलाई एकदमै म एकदम सलाम गर्न चाहन्छु। अनि हाम्रो हेम दाइले त माथि फोटो राख्नु भएको छ, मसँग 7-8 जना साथीहरू सर छ। वास्तवमा बिरामीलाई सहयोग यसरी चाहिँ गर्ने हो क्या भन्ने कुराको चाहिँ अब सबैले थाहा हुन्छ। जति पनि अमेरिकामा भएर तपाईँहरूले त्यत्रो मिहिनेत गरेर चाहिँ बुट्टामा टिपेको जस्तो पैसा सजिलोसँग यहाँ लुटेराहरूले पनि खाइरहेका छ, यसमा चाहिँ ध्यान जाओस् प्लिज। सबैजनालाई म आग्रह गर्छु कसैले पनि अब त्यसरी पैसा नपठाउनु होला। सत्य तथ्य सबै प्रुफ प्रमाण भेटिसकेपछि अनि मात्रै तपाईँले हामी जस्तो मान्छेलाई सोधेर पठाउनु होला। तपाईँको 50 रुपियाँको हिसाब पनि देखाउन सक्नुपर्छ है। अब यहाँ चाहिँ के हो भने 10 लाख रुपियाँ पठाउने बिरामीकोमा मुस्किलले 2 लाख रुपियाँ पाउँछ कि पाउँदैन थाहा छैन। यता अभियन्ताले 1 करोडको गाडी र रिमोटवाला घरमा बस्ने भइसकेको छ भनिसकेपछि हिजो चप्पलबाट आएको छ, यो पनि विकृति नै हो है। यिनीहरूका पनि तालो मुख सुन्ने गरी अब हामीले काम गराउनुपर्छ।
एकदम एकदम
यहाँ मेहनत गर भाइ, मेहनत, बिहान बेलुका मेहनत गर, दुःख गर अनि खाऊ क्या। अमेरिकामा बस्ने मान्छे र त्यहाँ युकेमा र त्यो साउदी अरबमा 52 डिग्रीको घाममा बस्ने दाजुभाइको पैसा यिनीहरूले यति सजिलोसँग चुसेर खाएको छ। यो लगभग अब बन्द गराउँछु म। तपाईँको त्यो अघि टिकटकमा भन्नुभएको छ नि नारायणजीले, त्यो टिकटकमा गेम खेलेर गर्ने, यहाँ चाहिँ नि रक्सी खाने मान्छेले औषधि खानु पर्यो मलाई चाहिँ 100 रुपियाँ दिनुभयो छ भाग उता भन्छ, अनि रक्सी खानु पर्यो भन्छ, भरे बेलुका लगेर त्यसले हजारको रक्सी त्यसलाई खुवाइदिरहेको हुन्छ। यहाँ यही हो। यहाँ अहिले टिकटकमा पनि हामीले ल साथीहरू तपाईँहरू टिकटकमा गेम चाहिँ नखेल्नुहोस्, वाट्सएपबाटै 100 रुपियाँ 50 रुपियाँ, तपाईँको लाइफमा 700 थियो अहिले भर्खर 200 मात्रै हुन्छ, त्यो 500 घटिसक्छ, भाग्छ, अब यसले पैसा पनि हाल्नु पर्ने रहेछ भन्छ।
एकदम हो। त्यही भएर कि एकदमै अस्ति हाम्रो लक्ष्मी सिस्कोमा त्यही त भयो नि, पहिला हुन्छ हुन्छ भने सबैले, पछि पठाउने बेला त मान्छे त कता भाग्यो कता के।
त्यही भएर गेमै खेलाउने हो क्या। अनि गेम खेलाउनेमा के गर्ने नारायणजी? छैन भने 500 छ, म त कतिचोटि परिसक्यो।
13 कि 14 जना होला।
अब चाहिँ के गर्ने भने
नारायणजी एक सेकेन्ड ल, एकछिन। अजयजी, हाम्रो आदरणीय दर्शकहरू 730 जनाले मध्ये धेरैले नारायणजीको मुखराबन्दीबाट सुन्न चाहन्छु।
हजुर
कति बजे हो, कुन दिन भन्नुभएको छ फेरि एकचोटि मैले भर्खर सुन्दैछु, म त नारायणजी भन्ने थाहा पनि थिएन र थाहा हुन्छ तानेको हजुरलाई थाहा नै छ। एकचोटि फेरि रिपिट गरिदिनुहोस् त नारायणजी प्लिज, हाम्रो स्विट सुभाषको लागि हो।
हजुर एकैछिन त। स्विट सुभाषको लागि यो टाइम सबै हालेको छ। मार्च 22 होइन, मार्च 22 स्याटरडे पर्छ।
Thank you.
अनि नेपालको चाहिँ रातिको 10 बजे भनेपछि यो आउने शनिबार नै, अर्को शनिबार,
Nepal पक्ष है, आज त फ्राइडे भइहाल्यो, भोलि भइहाल्यो, भोलिको शनिबार होइन अर्को शनिबार नेपालको टाइम रातको 10 बजे।
अर्को शनिबार। हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ त्यो
ल कुनले खप्तनीजीलाई पनि माथि तान्दैछु एकछिन। ल ओके,
हजुर, अनि त्यहाँ चाहिँ मैले त्यो कन्ट्री अनुसारको टाइम पनि चेन्ज गरेर हालेको छु। त्यो प्रोफाइलमा हेर्नुभयो भने देखिन्छ कुन कन्ट्रीमा कति बज्छ, त्यही अनुसारले मिलाउन मिल्छ कि साथीहरू ड्युटीबाट आउने त्यो मिलाउनको लागि त्यसरी टाइम चेन्ज गरेर हालेको छ।
वा
अनि त्यसले पनि साथीहरूलाई सजिलो हुन्छ।
म अलिकति कुरा जोडाउँ अझै दाजु,
जोडौँ जोडौँ ल।
हुन्छ हुन्छ,
अलिकति। नारायणजीको काम एकदमै सराहनीय छ है। मलाई चाहिँ के लाग्छ भने यही प्लेटफर्मबाट हामी जोडियौँ। मलाई चाहिँ टिकटकमा गिफ्टिङ गर्न पटक्कै मन पर्दैन, अनि म चाहिँ पर्सनल्ली खाता भयो भने म पठाउँछु।
एकदम एक्ज्याक्टली हो।
मैले त्यहाँ तल नम्बर पनि सेयर गरेको छु अजय दाजुको वाट्सएपमा। कसैलाई त्यसरी जस्तो 50-100 डलर, जस्तो 100 डलरको गिफ्ट तपाईँले टिकटकमा दिनु भने त 60% काट्दाखेरि जम्मा 20 डलर आउँछ होइन, त्यो हुनसक्छ। म चाहिँ त्यो सोच राख्दछु, मैले चाहिँ त्यसरी पठाउँछु।
होइन एकदम ठिक हो त्यो, मैले पनि त्यही नै गर्छु त्यहाँनिर, मैले पनि त्यही नै, मैले हान्दिनँ, इन्जोय गर्छु त्यहाँनिर होइन, तर चाहिँ मैले त्यहाँ धेरै हान्दिनँ मैले।
होइन होइन, एकछिन एकछिन, यो कुरा एकदम सराहनीय छ कि हाम्रो अल्पयात्री भनेको हामी कोर टिम भयो, कोर टिम भन्नुपर्छ यसलाई, कोर टिम हो कि हामीले के गर्ने आफ्नो ठाउँमा छ होइन। यो त्यो के अरे त्यसको नाम आयुषा र त्यो केटीको नाम के पो भन्छ,
अलिजे
आयुष एलिजे
अलिसे र आयुषे भन्ने मान्छेले 5 करोडको घरमा बस्ने, अनि त्यसपछि फलाना पर्सनालिटी फेरि उता फेरि हाम्रो अंशु वर्मा भाइ पनि अनि बिग पर्सनालिटी पुरा फला योसँग बोल्ने मेरो अवकाश छैन, यो तलतिरको मान्छे भन्ने जुन भिख दिने चाहिँ उतातिर सडक साफ भयो बिचरा, अनि भिख माग्ने चाहिँ आज तेरा भेट्ने अवकाश छैन।
अलिजे अलिजे अलिजे
अलि चाहिँ अलि दिनपछि एलर्जी नहोस्, त्यो यो शुभकामना छ मेरो भाइ, नेपाली भाइलाई।
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के हो भने उनीहरूले 5 करोडको घर बनाए तिनीहरूकै गिफ्टबाट, ती गिफ्टहरू आओस्, आदि आओस् क्या, हामीलाई आओस् न, त्यो त सही ठाउँमा जान्छ, हामी हुन्छ, हामी पनि बिग म्याच खेल्छौँ। हाम्रो चाहिँ एकजना अशक्त मान्छेले हाम्रो चाहिँ व्हिल चेयर चढ्छ, त्यो व्हिल चेयरमा मैले थपिदिएको चाहिँ त्यसलाई त्यहाँ बिजनेस बनाइदिने, सुभाषजीलाई चाहिँ एउटा मजाले पसल खोलेर अजय श्रेष्ठको या लगायतका हाम्रा टिम अमेरिकादेखि युकेदेखि को को आउनुहुन्छ उहाँको कारणले गर्दाखेरि आज सुभाष भन्ने मान्छे चाहिँ साँच्चीकै एउटा हिजो कोठाभित्र खुम्चिएर बस्ने मान्छे आज व्हिल चेयर सहित व्यापारी भयो, व्यापारीमा इस्टाब्लिस भयो।
कमसेकम हामी त हेल्प त गर्छौँ है।
यो हो तपाईँहरूको अभियान भनेर परिचय सहित देशभरि रूपमा भाइरल बनाउँछौँ हामी, साँच्चीकै कसम।
वाह, ह्याट्सअप, यही हो कुरै हो ठ्याक्कै।
यही हो मेरो कुरा चाहिँ, साँच्चीकै यही हो।
Thank you.
एकदम एक्ज्याक्ट
स्विट सुभाषलाई गर्नु परिरहेको छ एकदमै।
अहिले केही छ त उहाँले यो कुरा गरेर ला हो नि त, गर्ने नै यही हो।
गर्न खोजेको नि यही हो कि।
हामी चाहिँ इस्टाब्लिस बिजनेसम्यानै बनाइदिन्छौँ क्या, किनभने मलाई बिजनेसको चाहिँ अलिकति ट्रिक भएको भएर म चाहिँ किनभने उनलाई चाहिँ कहिले पनि फेरि हात फैलाउनु नपर्ने गरी। अब हेर्नु न, पर्सि निपर्सि दिन भिडियो बन्दैछ, यस्तो भाइरल बनायो त्यो भिडियो, त्यो बुढो आज त कति उज्या, अस्ति त हाम के अरे उसमा चाहिँ हाम फालेर मर्छु भनेर कालो भएर आएको थियो दाइ, आज त पावरवाला चस्मा लाएर अब मैले नयाँ जिन्दगी पाएँ भनेर उसलाई एक्साइटेड क्या, त्यस्तो भइसकेको छ मान्छे। आधी रोग भनेको मानसिक रोगले चाहिँ बिरामी हुने हो क्या, आधी चाहिँ त्यो उसैको त्यो त्यस्तो भइहाल्छ।
एकदमै
त्यही भएर म आज थर्ड स्टेपको मेरो मिसेस कुन अवस्थामा थियो, आज कुन अवस्थामा छ, मैले गरेँ हो यार, सबै कुरा मलाई थाहा छ नि त। आज पनि म तर भिडियो चाहिँ हालिनँ। आज डक्टर आफैले चिनेन मेरो मिसेसलाई, डक्टरले चिनेन, सिस्टरहरूले चिनेन, कस्तो थियो कि मेरो मिसेस पहिला, आमै तपाईँ यस्तो हुनुभएछ, ल हामी त नचिन्दा भन्यो। त्यसको पनि हामीलाई थाहा छ कि यो देश पनि त्यस्तै छ, यो देशलाई पनि त्यस्तै ह्यान्डसम बनाउने मन छ है मलाई, कसम।
एकदम अलवेज हजुरको साथ सपोर्ट छ है। सबै जति पनि यहाँ बसेर हेर्नुभएको छ सबैजना हजुरको साथ सपोर्टमा हुनुहुन्छ। यो चाहिँ एकदम एकदमै यहाँ कुनै शङ्का नै छैन कि, शङ्का नै छैन हजुरको पछि कोही छैन कि पछाडिबाट कसैले छुरा हान्छ कि भन्ने शङ्का नै छैन। किनकि हजुरले जुन जसरी चाहिँ एउटा स्वस्थ मनले लाग्नुभएको छ नि, त्यो भएर चाहिँ सबै हजुरको साथमा छ।
मलाई त नारायणजी, मलाई त यस्तो छ क्या, म त खुलेर कुरा गर्छु क्या, मलाई कसैको 50 रुपियाँ खानु पनि परेको छैन, मसँग घर पनि छ, गाडी पनि छ, मलाई पुग्ने भएको छ, मलाई त्यो पशुपतिमा केही जानु पनि छैन, मलाई सबै कुरा ठिक छ। साथीहरूको कसैको 100 रुपियाँ पर्छ भने पनि भोलि प्रमाणसहित टक्क लिएर आउँदाखेरि ला भाइ तेरो 100 रुपियाँ यहाँनिर गयो भने म सर्लक्क देखाउँछु, मलाई त के को डर भने, आनन्दै छ क्या मलाई यो कुरामा। अरूले कसो गर्छ थाहा छैन, मलाई आनन्दै छ क्या।
होइन अजय अजय
वीरेश दादा दर्शन
ल नमस्कार,
अजय सर नमस्कार।
welcome.
नमस्कार हजुर।
नमस्ते नमस्ते सर, नमस्ते।
तपाईँ यहाँ नजिक कुन कसलाई सहयोग गर्ने भनेर पठाएको पैसा त निकाल्नुहुन्न, अनि तपाईँ के खानुहुन्छ?
ल है समात्यो दाइले।
कसरी बिजी भयो क्या लास्टै, उ त्यो हाम्रो अल्पयात्रीले पठाएको पैसा पनि निकाल्नु गएको छैन भने म त
मैले सुरुमा पठाएको अहिलेसम्म निकाल्नु भएन त,
होइन,
अझै पैसा धेरै भएछ यार, कसैलाई राख्नु पर्यो
मलाई मात्र त
होइन, यसो
निकाल्नलाई।
त्यस्तो होइन क्या।
गर्दा राम्रो हुन्छ होला कि। सबभन्दा राम्रो चाहिँ एकाउन्टमा ट्रान्सफर गरिदियो भने एकदमै राम्रो।
अब उहाँहरूले गरेको ट्याक ट्याक आयो, अब त्यो बिरामीलाई पैसा चाहिन्छ, मैले पसलको पैसा मलाई आइहाल्छ।
कतिपय देशमा मिल्दैन के नारायण दाजु, त्यस्तो छ कि।
अब मैले अल्पयात्रीलाई चिनेको छँदैछु, विदेशीलाई चिनेको छँदैछु, मलाई अरूले पठायो भने त्यो पैसा त्यहाँ आएकै भन्ने सम्झिएको छु क्या मैले।
कुन एप युज गर्नुहुन्छ पैसा पठाउँदा हजुरहरूले?
अनि मेरो आफ्नो पसलको पैसा मैले चलाइदिएको छु, उताबाट आएको छ भनेर हिसाब किताब टक्कर राखेको छु, केही छैन, म नभ्याएर हो, एकदमै नभ्याएर हो, बल्ल आज भ्याएँ, अब भोलिबाट गर्छु।
मैले त अझ पुया छैन भने भन्नु है दाइ, अझ तपाईँको मिसन कम्प्लिट भएन भने भन्नु, अझ यहाँ हेल्प गरौँला भनेर।
होइन होइन यो केसमा मिसन कम्प्लिट भइसक्यो। मैले के भनेको छु भने उहाँलाई चाहिने भनेको मैले भनेको 60 देखि 70 हजार हो, अनि 1.5 लाख रुपियाँ उठाएर मैले उहाँलाई 1.5 लाख हातमा हालिदिने होइन क्या, म 60को बजेटमै उहाँलाई इस्टाब्लिस बनाइदिन्छु, 70 लाख र त्यसमा इस्टाब्लिस गर्छु। बिरामीलाई 5 लाख दिएर यहाँ हुन्छ भने हुँदैन, त्यो पैसा अरूलाई लगानी गर्ने हो नि यार, अरू छ नि त लगानी गर्ने यार, अरू छैन।
होइन, त्यो हुँदैन, त्यो हुँदैन।
अहिले तपाईँ टिचिङमा जानुहोस् त, त्यहाँ चिया र बिस्कुट खान नपाए बिरामी कति छ कति, त्यस्तो ठाउँमा बसेर भिडियो बनाउँछु बरु म। अब कसमै यो मेरो साथीहरूले पढेको बाँकी यति बचेको छ, यो बचेको चाहिँ यसरी बिरामीले दुध खाएको छ, यो बच्चाले यो गर्दा छ भनेर म त्यहाँ बसेर लाइभ गरिदिन्छु क्या, केही फरक पर्दैन मलाई।
एक्ज्याक्टली, एकदम राम्रो छ।
अब यसो गरौँ न त, हामी तथ्य सत्यमा आउनु त, अब के हो त, हाम्रो त सक्यो त।
हुन्छ, त्यही गर। म चाहिँ तल बस्छु होइन, किनभने म माथि बसिँदा एउटा ठाउँ यत्तिकै रोकिन्छ।
ल ओके,
म तल बसेर सुनिरहन्छु, म काम गर्छु, किन मलाई 2 बजे, अहिले 1 बज्यो, 2 बजे बुझाउनु पर्ने काम छ।
ल हस्, ल तल बसेर सुन्नु गर्नुहोस्, डबल ट्याप गर्नु हस्।
म तल बसेर चाहिँ काम गर्छु।
अजयजी एक सेकेन्ड ल, सबै मित्रहरूलाई चाहिँ नारायणजी यहीँ हुँदैमा सबैले चाहिँ फलो गर्नुहोस् त, सबैलाई फलो गर्नुहोस् त साथीहरू,
ल, सबैजनाले फलो गरौँ,
सबैले हाम्रो
600 जना हुनुहुन्छ,
डबल ट्याप गरौँ।
नारायणजीलाई फलो गर्नुहोस् त, सबैले तलका साथीहरू
अनि त्यसपछि चाहिँ
सबैले सबैलाई फलो गर्नुहोस् त।
सबैले फलो गर्नुहोस्,
यो देश बनाउने अभियान हो, स्विट सुभाषको लागि, पारसको लागि अथवा
सबै फलो गर्नुहोस्।
मेरो प्रोफाइलमा भएको पिक्चर लिएर चाहिँ सबैले आफ्नो आफ्नो प्रोफाइलमा हालौँ है, यो आउने नेक्स्ट
एकजनाको लागि मात्रै होइन, सबैको लागि हो।
होइन, तपाईँमा बिरामी पर्न सक्छ, तपाईँमा के होला, म यथार्थ कुरामा आज उहाँहरूले मलाई चाहिँ
स्याटरडेसम्मको लागि।
हो, जसलाई पनि पर्न सक्छ यो।
एकदम विश्वास गर्नु भएको छ होइन, सबैको म भ्याउनु त भ्याउँदिनँ, तपाईँले भेट्न आउनु भ्याउनुहुन्छ। सबै यो चाहिने भगवान् हो, तपाईँहरूको लागि भगवानै भनेर भन्छु म चाहिँ है। आज यहाँ धेरै मान्छेले बिचरा त्यो धरहरामा चाहिँ खदाल्नु भनेर गएको व्यक्ति कमसेकम उसले त्यहाँ आएर भिडियो बनाएको छु मैले, म सक्दैन बाबु, केही पनि छैन, मलाई देशै केही पनि हेर्दैन भन्यो। तपाईँले हेर्दाखेरि देशै बिरामी छ दाइ, सबैलाई म यो देशमा स्वास्थ्य र शिक्षा फ्री गर्छु भनेर म उभिराखेको छु दाइ, तपाईँलाई कसरी हेर्नु भन्दा ल ठिकै छ म बाँच्दिनँ, त्यसो भए आउनुहोस् भन्दाखेरि तपाईँ जस्तो चाहिँ भगवान् रूपी साथीहरूले अमेरिकाबाट पैसा पठाएर कोही चाहिँ साउदी अरबबाट कोही कहाँबाट पनि आएछ, उहाँहरूले बचाइदिने हो। भोलि यो नपर्ला भन्नु सक्दैन, हेर्नुहोस् होइन, जो कोहीलाई पनि पर्नु सक्छ। यो देशलाई पनि थर्ड स्टेपको क्यान्सर छ, तपाईँहरूको एकदमै सपोर्ट चाहिन्छ। देश पनि बिरामी छ, यहाँहरूको सपोर्ट चाहिन्छ देशलाई पनि। अब बाँकी व्यक्तिगत बिरामी त यहाँले गरिरहनु भएको छ, त्यही भएर यस्तो इम्पोर्टेन्ट मान्छेहरूलाई सबैलाई माथि भएको साथीहरूले फलो गर्नुहोस् है। तपाईँहरूले फलो गर्नुहोस्, साथी बनाउनुहोस्। यस्तो साथी तपाईँहरूले कहिले पनि कहिले पनि पाउँदैन। हामी सेल्फिस छैनौँ यार, हामी सबै साथीहरूलाई बाँड्न चाहन्छौँ। यहाँ त एकजनालाई लाइभ ल्याएर अर्कोतिर नलाने पनि हुने होला, होइन?
5 रुपियाँ, 10 रुपियाँ, 1000, 5000, 10,000 जति
लैजानु।
एकदमै यो
सक्छ दिनुहोस् न, केही फरक पर्दैन। 500 भए पनि हुन्छ क्या, जति सकिन्छ होइन, थोरै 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 गरौँ न।
टिकटकमा चाहिँ एउटा मसँग चाहिँ यति फलोवर्स मात्रै छन् है भनेर देखाउनको लागि मात्रै साथी नबनाऊँ है। सबैजना दुःख पर्दाखेरिमा एकअर्कालाई सहयोग चाहिँ आदान प्रदान होस्।
होइन, त्यो कामै छैन, त्यो कामै छैन। सबैले
हजुरले बाटामा हिँड्दा हिँड्दै चाहिँ कोही साथी चाहिँ बाटामा लडेको छ भने पनि उसलाई उठाएर हस्पिटलमा पुर्याइदिने समेत त्यति सहयोग गर्नुभयो भने पनि टिकटकमा भेट भएर चिनेको साथीलाई त्यो पनि एउटा साथीको एउटा कर्तव्य निभाएको हुनेछ। कसैले आर्थिक मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै तरिकाले सहयोग गर्न सकिन्छ। त्यसरी बनेको साथी र त्यो भावनाले बनेको साथी मात्रै राम्रो हुन्छ है। एउटा फलोवर्स देखाउन साथी चाहिँ नबनाउनुहोस्, त्यो चाहिँ मलाई चाहिँदैन।
धन्यवाद।
त्यो चाहिँ मलाई चाहिँ म एक्लै एक्लै ठिक छु, म यत्रो वर्ष एक्लै लडिरहेको छु, म अलवेज सिङ्गल छु, रेडी टु मिङ्गल छु होइन। त्यही हो साथीहरू, ल
के अरे फेरि रिपिट गर्छु त, मैले अलिकति अर्कै सोचिरहेको रहेछु यहाँनिर लास्टको question.
Single ready to mingle भनेको कि
ए अलिकति कन्फ्युज थिएँ म, बल्ल क्लियर भएँ। वीरेश दादा हाँसिसो न एकचोटि, कहाँ चुप लाएर बसे दाजुले हाँसी मलाई
सरले बुझ्नु भएन।
होइन,
यहाँ फेरि कस्तो कस्तो।
स्टेटमा थियो नारायण झन्डाले सोधिरहनु भएको छ।
म चाहिँ यहाँ कमेन्ट हेर्दै थिएँ के तपाईँ नारायण भाइ कहाँबाट हो भन्दै हुनुहुन्छ दाइले।
हाम्रो हेम थापा दादालाई माथि तानौँ न गाइस, बरु मलाई तल राख्नु त अजयजी, हेम थापा दादालाई माथि तानौँ के, उहाँ त झन् यत्रो राष्ट्रलाई सेवा गर्ने
हाम्रो राजेन्द्र भाइलाई एकछिन म तल झारेँ,
होइन, म चाहिँ
मान्छे। अनि
राजेन्द्र भाइलाई एकछिन तल झारेँ मैले, हाम्रो अघि नै सल्लाह नै त्यही भएको
यसो
हेम थापा दादा माथि आइसोस् त एकैछिन प्लिज।
छ। अब ओके, अब यहाँ कुरो के हुन्छ भने नि, अब यहाँ हामीले अघि बस चलाउने भनेको हामीले एकदम दह्रो खरो देश बनाउने माओवादी भनेर यहाँ प्रचण्डकै फोटो राखेर माथि आइसकेको छ। उहाँ पनि एकदम खतरा चाहिँ उहाँले आफ्नो सकेको दिनुहुन्छ। अनि माथि कुबेर खप्तडीजी हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ। उहाँले अस्ति कुरा अब कङ्ग्रेस र चाहिँ माओवादी त दह्रोसँग माथि आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी को आउने हो? राजीले जिम्मा लिने हो कि क्विनजीले जिम्मा लिने भन्नुहोस् त?
म त कुनै पनि पार्टी होइन, म देशको स्वतन्त्र व्यक्तिको जिम्मा म लिन्छु।
म पार्टी चाहिँ होइन, सुन्नु न, पार्टी चाहिँ होइन,
मैले
ओकल्न लागेको, मैले मान्छे ओकल्न लागेको मात्रै हो, मैले केही होइन क्या।
सुमना श्रेष्ठले सुन्नु सुन्नु सुन्नु, सुमना श्रेष्ठले जहिले पनि संसद भवनमा राम्रो कुरा उठाउँदा सुमना श्रेष्ठको सपोर्ट किन हुँदैन? म एकदम दुखित छु, मसँग 2-3 वटा भिडियो छ आजैको पनि। म राजसपाको कुनै पनि पार्टीको होइन, तर राम्रो गर्न खोज्दा खोज्दै पनि राजसपालाई चाहिँ किन खेदिन्छ, राजसपा पार्टीलाई होइन कि त्यहाँ भएको राम्रो मान्छेहरूले बोलेको कुरालाई किन खेदिन्छ भन्ने कुरा आयो भने चाहिँ म बोल्न सक्छु, त्यति हो। मेरो टाइम धेरै चाहिँ छैन।
होइन, अब यस्तो छ, यस्तो छ,
हाम्रो हेम दाजुले चाहिँ तल मेसेज गर्नुभयो रहेछ। दाजु म चाहिँ यता बाल्टिमोरमा छु है, मेरील्यान्ड बाल्टिमोरमा छु। म चाहिँ आफ्नै यो गोल्डन डायमन्डको आफ्नै बिजनेस गर्छु, त्यही भएर म अब आफ्नै घरबाटै यतिकै काम गर्ने बस्ने, आफ्नै तरिकाले अब जतिलाई पनि यसरी भेटिरहेको हुन्छु हजुर साथी हुँदाखेरिमा।
ल ठिक छ।
यही हो, म बाल्टिमोरमा छु दाजु।
पक्ष अझै चाहिँ एउटा कमेन्ट छ अर्को, टिकटकबाट उठेको पैसा सबै बिरामीलाई जान्छ कि के हो नारायण भाइ भन्नुभएको छ। 100% जान्छ, किनभने सुभाष स्विट सुभाषलाई मैले अस्ति नै पनि भनेको थिएँ हाम्रो पारसजीलाई,
एकदम एकदम
पहिला चाहिँ त्यो कमेन्ट गर्ने मान्छेले कति पैसा हालेको चाहिँ पहिला सोध्नु सिस्टर, पहिला सोध्नु न।
नारायणजीलाई मैले कुरा गर्न भ्याएको छैन, मैले बिदा केही गर्दै थिएँ, एकदम खुसी लाग्यो तपाईँहरूले यहाँ गर्दै हुनुहुन्छ, धन्यवाद।
त्यो कमेन्ट गर्ने मान्छेले पहिला कति पैसा हालेको छ, फेरि यहाँ चाहिँ कमेन्ट गर्ने मात्रै मान्छे चाहिँ हुन्छ, पैसा चाहिँ उसले चाहिँ त्यो गर्ने होइन, त्यो ऊ गर्ने टाइपको। त्यो कमेन्ट गर्ने मान्छेले कति हाल्ने हो ल?
जान्छ।
तपाईँले म 500 रुपियाँ म थपेर पनि दिएँ भाइ, ल ल आउनुहोस् कमेन्ट गर्ने साथीहरू।
टिकटकले काटेर दिएको सबै जान्छ, टिकटकले काटेर दिएको सबै जान्छ।
होइन हौ, यहाँ सुन्नु न।
होइन, त्यो कमेन्ट गर्ने मान्छेले कति पैसा हाल्ने हो कि उहाँले हालेर आउनुहोस् न त।
हजुरहरूले दिएको पैसा चाहिँ सबै जान्छ ल, सबै जान्छ दुखी गरिबलाई, त्यही हो।
अनि हामी आफैले थपेर दिइरहेको छ, के जान्छ मात्रै सिस्टर यार, हामी आफैले थपेर थपेर गरेर दिइरहेको छ।
चाहेँ भने चाहिँ टिकटकमा आएर 1 वर्षभित्र चाहिँ बिरामीहरूले नेपाल सरकारले गर्नुपर्ने दायित्व एउटा हेम थापा जस्तोले, एउटा नारायण जस्तोले, हेम थापाले 30 करोड चाहिँ बिरामीलाई दिँदै गर्दा त्यसले एउटा फ्याक्ट्री नेपालमा खोल्न पाएको भए कति रोजगार हुन्थ्यो, त्यो कहिलेसम्म एउटा चाहिँ नाम हुन्थ्यो।
अनि
त्यही भएर अब 10 वर्षभित्र चाहिँ नेपाल सरकारले गर्नुपर्छ, एउटा पनि बिरामी आएर टिकटकमा, सामाजिक सञ्जालमा, रोडमा माग्नु नपरोस्। यो चाहिँ अब यस्तो अभियान हुनु पऱ्यो कि युवाहरूले र जो मान्छे करोडौँको घर छ उसलाई चाहिँ सरकारबाट सधैँभरि बाँचुन्जेल मरुन्जेल उसले भाडा पनि उठाउने, सरकारको गभर्मेन्टको हामीले तिरेको करबाट ऊ बाँचिनुपर्ने, यी जुन सिस्टमहरू सबै खारेज गर्नुपर्छ। अब जो जो मन्त्री होस्, नेता होस्, राष्ट्रपति होस्, जुन दिन पदमा रहन्जेल उसलाई सबै सुविधा हुनुपर्छ। पदबाट निक्लेको भोलिपल्टदेखि यो काम चाहिँ बन्द गर्नुपर्छ। हामीले उठाएर यो कुराहरू चाहिँ अब हामीले 10 वर्षभित्र चाहिँ यो टिकटकमा आएर चाहिँ कसैले पनि हेम थापाको दाइले चाहिँ गरेको त्यत्रो पैसाले एउटा चाहिँ फ्याक्ट्री खोल्न यदि सरकारले गरेको थियो भने त्यो पैसाले एउटा फ्याक्ट्री खोल्न त्यसमा चाहिँ हजारौँ व्यक्ति पालिन्थे त्यहाँ काम गरेर उहाँको फ्याक्ट्री।
हेम दाजुले म भाइ मैले त सोधेको मात्र हो भन्नुभयो।
ल अब यसो गरौँ, यसो गरौँ साथीहरू, ल हाम्रो काम कुरो एकातिर, कुरो ठिमीतिर भयो, यहाँ धेरै साथीहरू।
ल त्यही गरेर म यहाँबाट आउट हुन्छु है।
पहिला चाहिँ सबै ट्याप ट्याप गरौँ त,
पहिला डबल ट्याप ट्याप गरौँ ल है।
म तल बसेर सुनिरहेको हुन्छु।
डबल ट्याप ट्याप र लाइभ सेयर गरेर सुरु गर्नुहोस् भयो। अब बहस गर्ने हो ल। अब
म तल झर्छु, अलिकति लफडा भयो भने माथि आउँछु, तान्नु होला है।
माओवादी आइसक्नु भएको छ, कुबेर खप्तडी नेपाली कङ्ग्रेसबाट भएको छ, एउटा शेरबहादुरको फोटै लाएर आएको थियो, उहाँलाई पनि हामी त्यो तान्ने कोसिसमा छौँ होइन। अब ल ठिकै छ है। अब सबैभन्दा पहिला डबल ट्याप ट्याप गरौँ त साथीहरू, डबल ट्याप ट्याप जोडले गरौँ, लाइभ सेयर गरौँ है। अहिले फेरि यसो भएन भने डिबेट गर्दाखेरि आइडी एकदम रिस्क जोनमा पर्छ। अनि साथी चाहिँ अब हामीले राष्ट्रिय स्वतन्त्रबाट को बोल्ने त साथीहरू? राष्ट्रिय स्वतन्त्रपट्टिबाट राख्नु पऱ्यो नि त। अनि यार राष्ट्रिय स्वतन्त्रपार्टीबाट आउनुहोस् त बोल्ने साथी, तल आउनुहोस् त, माथि तानिहाल्छौँ हामी। अब यहाँ भयो यार, अब राजजी पनि त्यही भन्नुहुन्छ, अनि हाम्रो क्विनजी पनि त्यही हो, अनि हाम्रो वीरेशजी पनि त्यही भइहाल्यो।
बसन्तजीलाई
अनि ऊ त अल्पयात्री भाइ चाहिँ एउटा मोडिरेटरको रूपमा आज यो लाइभलाई सबै कुरा मिलाउनेमा चाहिँ
तर अजय सर, मलाई त आजकल राष्ट्रिय स्वतन्त्र पार्टीको पो भन्छन् त यता त युएसतिरका लाइभमा त। यो चाहिँ खोइ किन हो कनि है, होइन मैले चाहिँ होइन, अब तपाईँहरूलाई
जिता दिदी आउँदै हुनुहुन्छ र जिता दिदीलाई बोलाउनु छिटो यार, त्यो दिदीलाई माथि ठोकाइरहेको भाइ हो छिटो।
होइन म चाहिँ
जिता दिदीलाई मैले बोला भनेर एकजनाले कमेन्ट गर्दैछ त, मैले र
हाम्रो माओवादीबाट यहाँ तल साथी आइसक्यो, अनि जिता दिदीलाई आउनु भन्त रासोपाबाट पुग्यो, अब एमालेबाट आउनु, राजावादीबाट पनि आउनु त, राजावादी साथी माथि आइहाल्नुहोस् त, तल कमेन्ट गरिहाल्नुहोस् त। राजाको बहस गर्ने एकचोटि छानौ त अल्पयात्री भाइ को रहेछ त्यहाँ, राजाकोबाट बहस गर्ने चाहे हामीलाई।
राजा भनेर लेख्नुहोस् त तल, राजावादीले राजा लेख्नुहोस् त तल।
राजाबाट म बहस गर्छु भनेर आउनुहोस् त प्लिज।
खोइ त हिजोको त्यो लास्टमा आउनुभएको शेर्पा, एकजना शेर्पाजी हुनुहुन्थ्यो, उहाँ साह्रै राम्रो बहस गर्नुहुन्थ्यो राजाको, आज हुनुहुन्न तल।
ल राजाबाट को हुनुहुन्छ म नेपाली हो। ल यहाँ राजाबाट भन्नुहोस् अलिकति अलिक बोल्ने चाहिँ चाहियो हामीलाई।
अजयजी, अजयजी हजुरले सुन्छ त, हजुरले थोरै क्लियर गराइछ त हाम्रो हेम दादालाई, उहाँलाई हजुर रिसा जस्तो लागेछ, मैले होइन भनिरहेको।
हजुर
दादालाई म रिसाएको होइन भन्दैछ न हेम दादालाई, उहाँ तल लेखिरहेको छ।
खोइ कहाँ दाइ चाहिँ नआउने रहेछ अनि।
अझै यसो भन्छ छ, हजुरले अघि कसले कति पैसा दिने हो दादा भन्दैछ थियो, उहाँले लेखाएको कमेन्ट थियो, सरी दादा त्यस्तो होइन, अजयजी रिसाउनुहुन्न कहिले नि हामीसँग, हजुरहरू आदरणीय होइसिन्छ।
हाम्रो हुनु।
अजयजीले चाहिँ
म हेम दाइसँग रिसाउँछु, आदरणीय दाइसँग नचाहिने कुरो नगर्नु भन्नु। मैले सानो सानो कुरो
हेम दादा, वीरेश दादा, हाम्रो नारायणजी, हजुरहरूसँग अल्पयात्रीहरूसँग रिसाएर त हामी के लाइभमा आउनु र, हामी लाइभै बरु आउँदैनौँ नि होइन कहिले पनि।
त्यस्तो त कुरै नगर्नु न दाइहरूलाई त हामी भगवान् मान्छे प्रजालाई तान्नु राजावादी, यो प्रजा प्रजा खै प्रजा।
कुरै नगर्छु हेम दादा, we love you always, we support you always.
ल सुरु गरौँ त।
प्रज्वललाई राजावादी रे त्यो तानी तानी ल्याएको मान्छेले पनि केही गर्दैन, छोडिदिनु, आफै आउनु पर्यो नि।
राजाको बस हुँदैन है भन्ने रवि दाई जिन्दाबाद।
खोजी खोजी ल्याए मान्छेले के त्यो के अरे समातेर दिएको उसले मृग मार्छ कुकुरले, त्यो आफै जानु पर्यो नि झम्टिँदै अनि होइन। त्यस्तो खोजी खोजी आउनुहोस् राजा, ऊ राजा भन्दै आयो मुनि रे, मुनि सुनि के नाम।
अभिभावक खोजेको बेला होइन, र यहाँ पर्ने थियो होइन, र भनिहालेँ
यो भाइरल
निरन्तर एउटा क्रिटिसाइज नभई
नि यो एउटा टाइमिङ हो क्या। यो
वेमा हामी।
10 देश बनाउने खाका हुनु पर्यो अनि पो माथि आउँछ त। अनि
ल अझै दाजु अलिकति कुरा म सुरुवात गर्छु है।
ल गरौँ ल गरौँ।
यहाँ अस्ति अविश्वासको प्रस्ताव भयो र जस्टिन ट्रुडो भन्ने प्रधानमन्त्री फ्याँकिएर नयाँ मार्क कार्ने भन्ने आए, त्यही दलको है। अनि जस्टिन ट्रुडोले छोडिसकेपछि सबै राजपाट सब छोडेर अहिले उनी आफ्नो सामान्य जिन्दगी जिउँछन्, घर फर्केका छन्, म्याकडोनल्डमा काम गर्नुपर्ने कि बर्गर किङमा काम गर्नुपर्ने कि आफ्नो काम गर्छन् है। अब त्यही कुरा नेपालमा हेर्नु त, अब पुराना जति पनि छन् राष्ट्रपति, प्रधानमन्त्री, उच्च ओहदाको मान्छेलाई चाहिँ अब लङ टर्मसम्म सुविधा दिने भन्ने अध्यादेश अथवा कानुन यिनीहरूले ल्याउने भन्ने कुरा हिजो चलिरहेको थियो होइन। कति लज्जास्पद छ ल यो विषयमा चाहिँ तपाईँहरूले त्यहाँबाट बहस सुरु गर्नुहोस् त ल। यहाँ को को काङ्ग्रेस माओवादीबाट जोडिनु भएको छ, एकचोटि कुरा सुन्दै जाउँ अनि बिस्तारै बहस माझिँदै जान्छ हिजो जस्तो, अनि मजा आउँछ ल।
होइन, यसो गरौँ भाइ, यसो गरौँ है, तिम्रो कुरा ठिकै छ, एकछिन राख।
हजुर,
म सबैभन्दा पहिला चाहिँ आज देश बनाउने माओवादी साथीलाई नाम राख्नुहोस् न यार, यो तलपट्टि तपाईँले के भन्नु, देश बनाउने माओवादी भनिदिनु पर्यो हामीले। अनि बनाउनु यार, 64देखि तपाईँले देश नबनाएर त हामी यहाँ चाहिँ अर्को पार्टी खोज्दैछौँ, अनि तपाईँ देश बनाउने माओवादी भनेर हामीले सम्बोधन गर्दा पनि तपाईँलाई कस्तो यार यो अलि अनि एउटा कुरा क्या, देश बनाउने माओवादीजी, अब तपाईँ देश बनाउनु चाहिँ हुन्छ कि हुन्न?
हजुर,
अब तपाईँलाई मैले आजको, तपाईँ किन यस्तो तेर्सो मात्रै आउनुहुन्छ, तपाईँको क्यामेरा ठाडो हुन्न?
म यो होइन, म यो यस्तो छ, म ल्यापटपमा यो कम्प्युटर के मोबाइल यसरी राख्छु, त्यो भएको कारणले तेर्सो आएको हो। तेर्सो आएर अप्ठ्यारो भएर।
ठिकै छ, अलिकति हामी सबै ठाडो छौँ नि त,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, म ठाडै
हो त्यो हो त नि।
यो हुनु पर्यो, यो हुनु पर्यो क्या।
हामी ठाडो छ, हाम्रो त गर्दा नै बाङ्गो हुन्छ हजुरलाई सिधा हेर्दा।
ठिक छ, ठिक छ,
अब अनि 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 अब तपाईँलाई मेरो आजको प्रश्न चाहिँ के भयो भने, आज घटना घटेको छ, भिडियो एकदमै कुदिराखेको छ, अहिले भाइरल भइसकेको छ होइन, तपाईँको अध्यक्षज्यूले चाहिँ जुत्ता खायो भन्ने कुरा छ होइन, वास्तवमा यो कुरा के हो तपाईँबाटै सुन्न चाहन्छौँ हामी। अब भन्नुहोस् त, धेरै मान्छेले सोधिराखेको छ, यो कुरालाई पहिला व्याख्या गरिदिनुहोस्, आज के कारणले यस्तो घटना घट्नु गयो, अनि बाँकी अरू साथीहरूलाई पनि तान्दैछु मैले।
ठिक छ। सम्पूर्ण उपस्थित सम्पूर्ण साथीहरू, महानुभावहरू सबैलाई नमस्कार, लाल सलाम है। मेरो चाहिँ म आफ्नो पार्टीगत हिसाबले लाल सलाम भन्छु, स्वीकार्नु होला अभिवादन सबैलाई। कुरो के छ भन्दाखेरि हामी पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू छिटो फैलिन्छ हाम्रो नेपाली समाजमा। त्यो कारणले पनि मान्छेहरूलाई एउटा गलत कुराहरू गर्नको लागि एउटा त्यो भाइरल हुने तरिकाले कुरो उठाउनको लागि यो सहज हुन्छ र त्यसैप्रति उद्धत छ हाम्रो समाज। त्यसले चाहिँ एउटा राम्रो पोजिटिभ आउटकम चाहिँ दिने होइन। तपाईँको जुत्ता उठाउनको लागि, कालो झन्डा देखाउनको लागि तपाईँको एउटा एकजना मान्छेले जुत्ता खोलिदिए पुग्छ, कालो झन्डा देखाइदिए पुग्छ। यो चाहिँ तपाईँको प्रचण्डको केसमा मात्रै होइन, त्यो चाहिँ अलिकन केही गर्छु भनेर अगाडि जाने मान्छेहरूको केसमा, जसको केसमा पनि आउन सक्छ यो कुराहरू, कोही न कोही तयार भएकै हुन्छ तपाईँको। त्यो कारणले गर्दा तपाईँले जसरी सोध्नुभयो, तपाईँले सञ्जालमा जसरी देख्नुभयो, मैले पनि देखाएको त्यही नै हो। अब यसको प्रष्टीकरण यदि पार्टीले दियो र यदि त्यो आधिकारिक रहेछ अथवा त्यसको केही सेक्युरिटी फोर्सले पनि त्यसको भेरिफाई गरेछ भनेदेखि हामीले त्यसको लागि चाहिँ आधिकारिक सूचनाहरू लिएर बहस गरौँला। अहिलेलाई चाहिँ यति बुझौँ, हाम्रो यो जति पनि चाहिँ देखिएको छ अथवा जुत्ता हान्ने, कालो झन्डा देखाउने गर्ने भन्ने विभिन्न विभिन्न समयमा आउँछ, विभिन्न नेताहरूको विषयमा आउँछ। त्यो एउटा जनताको एउटा फ्रस्ट्रेसन पनि हो। एउटा चाहिँ अर्को कुरा चाहिँ हामी चाहिँ पोजिटिभिटी भन्दा पनि नेगेटिभिटीलाई बढी प्रोत्साहन गर्छौँ, त्यसको परिणाम पनि हो जस्तो।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
स्वागत छ मेरो दिजुलाई लिएर आएँ अजयजी, हेर्नुहोस्।
यो विषयपछि ल जिता बराल म्याडम नमस्कार। अनि यो विषयपछि हाम्रो अजय श्रेष्ठ जी, अब अरू आजको विषय खास चाहिँ अब यसमै त के बहस गर्नु र यो अपुष्ट समाचार, त्यसमाथि पनि मैले भनिहालेँ, let's not go in the negative side, let's go in the positive side, positive कुरामा जाउँ होइन, समाज नेगेटिभ
यो धेरै अलिकति तलबाट कमेन्ट कुदाएको भएर अघि भर्खर आएको एउटा तातो खबरले के हो, यसमा नेगेटिभ भाइब्स कसैलाई नजाओस् र के हो तथ्य कुरा चाहिँ हामीले बोल्नुभन्दा तपाईँले बोल्दा राम्रो होला भन्ने हिसाबले मात्रै हामीले तपाईँलाई आजको
यो अझै आएको छैन। यदि चाहिँ तपाईँको चाहिँ तपाईँको न्युजमा आधिकारिक रूपले आयो अथवा पार्टीले केही वक्तव्य निकाल्यो अथवा चाहिँ तपाईँको पुलिस प्रशासन एउटा सुरक्षा अधिकारी भन्यो यो हो रहेछ भनेर भनौँला। अहिले चाहिँ यति नै गरौँ, यो नेगेटिभ पार्टलाई।
अलिक ट्याप ट्याप पुगेन है साथी हो, ट्याप ट्याप गरौँ, ट्याप ट्याप।
ल ठिक छ, धन्यवाद। आजको बहस चाहिँ के हुन थाल्यो भनेदेखि यो जस्तै हामीले प्रोग्राम चलाउने, अब हामी पनि खारिँदै खारिँदै आयौँ, हामीले पनि जनतालाई कमसेकम तथ्य कुराहरू बुझ्नुपर्छ। हामी जहिले पनि रोइला गर्ने, फलाना घन्टी, फलाना एमाले, फलाना माओवादी होइन, तथ्यको कुरा केही पनि नगर्ने। तपाईँहरू विज्ञ मान्छे तलबाट माथि आउँदो रहेछ, तपाईँलाई सबै थाहा रहेछ होइन। वास्तवमा चाहिँ माओवादी किन राम्रो भन्या, माओवादी किन नराम्रो भन्या, माओवादीसँग भिजन मिसन के के छ। हिजो चाहिँ साँच्चीकै 64मा 220 सिट ल्याएको माओवादीले अब के गर्नु पर्यो भन्दा 330 सिट चाहिन्छ अरे, कसले ल्याइदिनु 330 सिट? बल्ल बल्ल रवि लामिछानेले 21 सिट पाएको, त्यो पनि 21 सिट पाउँदा पनि धुलो धुवा उडाइदियो होइन। अब 330 त अब उही मङ्गल ग्रहबाट ल्याउनुपर्छ, यहाँ नेपालमा त पाइँदैन अहिले त मेरो विचारले चाहिँ होइन। अब यो 330 नै चाहिने हो भने चाहिँ बखेडा मात्रै झिएको माओवादीले, यो अरू केही पनि होइन, नसकेर भने भन्नुपर्छ। होइन भने चाहिँ देश बनाउनेलाई 5जना खतरा मान्छे भइदियो भने त्यहाँ पुग्छ भन्ने हामीलाई लाग्छ। तपाईँ माओवादी र तपाईँ रासपाको मान्छेलाई हामी फेरि त्यो उल्टो सुल्टो सोध्दैनौँ, किनभने तपाईँहरू त सरकार पनि बनाइसके हो, मिलेर गइसके हो तपाईँहरूप्रति होइन, सलाम पनि लाग्छ मलाई। मैले राम्रोलाई राम्रो भन्नुपर्छ है। तपाईँहरू यहाँ कति खनिनुहुन्छ भने घन्टीका साथीहरू माओवादी देख्नै नहुने, यो तलतिरका मान्छे चाहिँ अनि माथि माथि चाहिँ टाउको जोडाएर फेरि गृहमन्त्री प्रधानमन्त्री पनि भइसकेका छन्। अब यो चाहिँ चटक तलबाट पनि नदेखाउँ, हामीलाई पनि थाहा छ। तपाईँहरू चाह्यो भने मिल्न सक्नु हुँदो रहेछ है। अब यतापट्टि काङ्ग्रेस उस्तै क्या, काङ्ग्रेस र तपाईँको एमाले मिलिदिएको छ, त्यहाँ तपाईँलाई थाहा छ नि, खासमा मिल्नु नहुने शक्ति हो क्या। अनि तपाईँको जस्तो कम्युनिस्ट र काङ्ग्रेस त कसरी मिल्नु है, त्यो त केही पनि सिद्धान्तै मिल्दैन थियो, तर मिलिदियो क्या। अब यो भगवान्ले पनि जुराइदिएको होला क्या। अब यतापट्टि हजुर
अजयजी, अजयजी एक शब्द काटे ल, माफी चाहन्छु। टाउको मूल्य तोकिएका चाहिँ पार्टीहरू मिलेर गर्दन जोडेर तपाईँको पार्टी र पदको लागि र उहाँहरूको प्रतिष्ठाको लागि हेर्नुभयो, तर देशले के पायो भन्ने कुरा हो क्या मेरो चाहिँ।
ठिक छ, मैले तपाईँहरूलाई भने, मैले यही कुरा लाइनमै ल्याउँदैछु कि आजको बहस चाहिँ अब यसरी हो, इन्टरकट चाहिँ हुनुपर्छ यहाँ होइन। इन्टरकट भएन भने म एकजनाले फेरि निन्द्रा लाग्ने गरी बोल्ने होइन कि, बिस्तारै बहस सुरु गर्ने। अनि अर्को भनेको चाहिँ अब मैले चाहिँ यति मात्रै भन्नु खोजेको, अब हाम्रो काङ्ग्रेसबाट कुबेर दाई हुनुहुन्छ काङ्ग्रेसबाट है, अनि माओवादीबाट चाहिँ देश बनाउने माओवादी भनेर भन्नुभएको छ, अनि जिता दिदी चाहिँ आज रासपाबाट हुनुहुन्छ। अब यहाँ अनि अल्पायु भाइ
अजय भाइ, यहाँ एउटा मुन्नी भन्ने बेलायतबाट हुनुहुन्छ, एकचोटि तान्नुहोस् त मुन्नी भन्ने।
एमालेबाट हुनु भएन
ए बेला के दिदी, हाम्रो त आज बहस फेरि पार्टीको मात्रै छ है दिदी,
ठिक छ त, स्वतन्त्र मान्छेहरूले पनि त गफ गर्न पाए त।
स्वतन्त्र मान्छे त अझै श्रेष्ठ देख्नु भएन। अनि
अनि तपाईँको ग्याङ पनि चाहियो नि कहाँ एक्लै अजयले
पुग्दैन, म एउटा काफी छ क्या दिदी यहाँ त अहिले यहाँ उहाँ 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 अल्पयात्री छ, अरू रासपा अहिले हाम्रो चाहिँ राजनीति पार्टी मात्रै गरे।
राजा आउनुभयो एमाले को
बेलायतको के छ हालखबर? बेलायतको पनि यसो थाहा पाउन हामी।
अब एमाले खोज्नु पर्यो, एमाले र राजावादी, एमाले र राजावादी खोजौँ त।
दाइ तल दाइ तल हल्यान्ड किङ हुनुहुन्छ, उहाँलाई तान्नु पर्ने
आउनुभयो? होटल किङ राजावादी,
हजुर
है।
ल्यान्ड किङ आइहाल्नु भयो त राजा
ए आउनु भएछ ल, उहाँ राजावादी हुनुहुन्छ है उहाँ।
राजावादी, ए राजावादी म भने चाहिँ यहाँ मुन्नी हो,
होइन यहाँ आइसक्नुभयो, बोर्डमा
राजावादी हो के हो?
आइसक्नुभयो, कसलाई तान्नुभयो?
आइसक्नुभयो, एकछिनपछि बोल्नुहुन्छ।
होल्यान्ड किङ केबाट हो उहाँ चाहिँ?
मैले हल्यान्ड किङलाई,
राजावादी।
होल्यान्ड किङ हो।
उहाँ राजावादी हो। हजुर
ए मुन्नी राजावादी अरे ल।
ल त्यो तथ्यमा दिनुपर्छ है, यहाँ सबै तथ्यमा दिनुपर्छ है। अब भयो हामीसँग लगभग। अब हाम्रो कङ्ग्रेसका कोही ल कुबेरजी त तल जानुभयो नि फेरि, मिलाउँदा मिलाउँदै हिँड्छन् यार।
ठिक छ, पालै पालो राखौँ नि त।
ल अब तिर नथालौँ, आजको बहस सुरु गरिसकेपछि राजावादी अनि रासोपाका साथीहरू आफै जोडिँदै पनि आइपुग्नुहुन्छ, त्यो हिसाबले सुरु गरौँ। ल
ल ठिकै छ। अब सबैभन्दा कुरो त यस्तै छ होइन, अब तपाईँहरूले आफ्नो तथ्यमा दिने, उहाँहरूले आफ्नो तथ्यमा दिने। अब हाम्रो चाहिँ हामी चाहिँ प्रश्न गर्ने मान्छे हो होइन, र वास्तवमा देश बनाउन माओवादीलाई भोट भनेर तपाईँले माग्नु भएको छ, यसपालि रासपालाई चान्स दिनुहोस्, रासपाले बनाउँछ यो देश भनेको छ। काङ्ग्रेस र एमाले त्योभन्दा चर्को, त्यो त ए भाइ तिमीहरूको त्यो कथा नसुनाऊ, तिमीहरू केटाकेटी भर्खर आएको हो, यो देशको पिलर त हामी नै हो, हामीले बनाउने हो देश, तिमीहरू केटाकेटीलाई केही ज्ञान पनि छैन, ध्यान पनि छैन, तिमीहरू यस्तो केटाकेटी कुरा नगर भनेर एमाले र काङ्ग्रेसले हामीलाई भन्छन् होइन। अब राजावादीले होइन तिमीहरू सबै फेल भयो होइन, तिमीहरूले सकेनौ, अब म आउन पर्यो भनेर राजावादीले भन्नुभएको छ। अनि राजावादीको भिजन के, मिसन के, एजेन्डा के होइन, अब त्यसरी नै कुरो चाहिँ सुरु गरौँ होइन। अब वास्तवमा 84मा माओवादीलाई भोट किन दिनुपर्ने, अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन दिनुपर्ने, अनि त्यसपछि काङ्ग्रेस र एमालेलाई कसरी किन दिनुपर्ने हो, जनताले एकदमै म्याक्सिमम् यो बुझ्न चाहेको छ। अब कस्तो कस्तो एजेन्डाले यो देश बनाउनु हो, के के गर्नुपर्छ तपाईँहरूले चाहिँ यो देश बनाउनुको लागि, यो देशको चाहिँ सबैभन्दा धमिरा के रहेछ भन्दाखेरि आज चाहिँ वास्तवमा भन्ने हो भने तपाईँको मदन भण्डारीको भिडियो अहिले कुदिराखेको छ, मदन भण्डारीको भिडियो यतिखेर आएर कुदिराखेको छ है। तपाईँको किन कुदिराखेको छ मदन भण्डारीको भिडियो भने त्यो बेलामा पनि भ्रष्टाचारीको कुरा थियो, राजा एकजना आएर बसेर त्यसको केही कुरा होइन, तर उहाँ चुप लाएर बसिदिनु पर्यो, बाँकी भ्रष्टाचारीलाई चाहिँ तल आउनु पर्यो। यो देशमा पहिला भ्रष्टाचारीले बिग्रेको भनेको त भ्रष्टाचारीले बिग्रेको त ऊ बेलादेखि रहेछ, त्यही नारा अहिले पनि मिल्दैछ क्या। अनि भ्रष्टाचारी तलै नलाउने, अनि माओवादीलाई पनि जङ्गलबाट आउने बित्तिकै फेरि 330 पुगेन भनेर 220ले पुगेन, लास्टमा अहिले 31 सिटमा पनि खुम्चेर बस्नु परेको छ होइन। अनि यो मेन मुद्दामा चाहिँ किन नआएको त? सबैजना त्यसैमा लागेको हो कि क्या हो त? मतलब भागभन्डामा लागेको हो कि होइन? मतलब चाहिँ होइन, हामीलाई चाहिँ यो एकदम तिर्खामा छौँ हामी, जङ्गलबाट आएको, हामीसँग केही छैन होइन। पहिला यहाँभित्र ढुकुटीतिर के रहेछ त, पाटक पुटुक मिलाएर सबै मिलाउँ अनि त्यसपछि बाँकी देश बनाउन भन्नेतिर गएर यो भएको हो कि? यसको कुरा चाहिँ प्रश्न हाम्रो अहिलेका उहाँले गरिदिनु पर्यो है। अब यहाँ तपाईँको नाम नभएर हामीलाई त बोल्न अलिकति गाह्रो पनि भयो।
हजुर मलाई भन्नुभयो।
हो हो
ओके, ल कुरो के छ भन्दाखेरि अहिले हामीले विभिन्न काल समयमा, विभिन्न कालखण्डमा, इतिहासमा विभिन्न खालका हामीले तन्त्रहरू, विभिन्न खालका हामीले शासन व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ, भोग्दै आयौँ। हामीले लगभग लगभग 10-10 वर्षको अन्तरालमा इतिहासमा नेपालमा ऐतिहासिक परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू हुँदै आएका छन्। हामी एउटा कुरालाई स्थायित्व दिएर त्यसलाई चाहिँ अलिकन प्रोग्रेस गर्ने तरिकाले अलिकन त्यसले काम गरेको हेरेर मूल्याङ्कन गरेर फेरि त्यसलाई मौका दिने अवस्थाका हामी नेपालीहरू छैनौँ। हामीलाई तत्काल परिवर्तन चाहिन्छ, त्यसले एउटा परिणाम ननिस्किँदै फेरि हामी त्यसलाई पत्याउन छोडेर फेरि हामी अर्कोतिर लाग्छौँ। यो परिघटना अहिले फेरि हामीले चाहिँ तपाईँको 62-63 सालको आन्दोलनको कुन लेभलको थियो, जनयुद्ध कुन लेभलको थियो, त्यो लेभलको जनसहभागिता कस्तो थियो, त्यो जनसहभागिताले नै हो त्यति बेलाको अवस्थामा राजतन्त्रलाई अन्त्य गरेको। त्यति बेलाको व्यवस्था हामीले भोगेर, च्यापिएर, थिचिएर हामीले समाचारहरू सुन्दाखेरि पनि हामीलाई बन्दुकको कुनालले घोचिन्थ्यो। त्यो समाचारका सम्पादक कक्षमा गएर आर्मी बसेर उनीहरूले भेरिफाई गरिसकेपछि मात्र समाचार सम्पादन हुन्थ्यो। मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि 10 ठाउँमा चेकिङ हुन्थ्यो। चेकिङ गर्दा गर्दै कतिपय मान्छेहरूको हत्या हुन्थ्यो, कतिपय अपहरणमा पर्थ्यो। त्यो व्यवस्थालाई बेहोरेर हामीले के भन्यौँ भनेदेखि अब हामीलाई लोकतन्त्र चाहिन्छ, हामीलाई गणतन्त्र चाहिन्छ, हामीलाई जनता राज भएको व्यवस्था चाहिन्छ भनेर हामीले लोकतन्त्रमा आयौँ, गणतन्त्रमा आयौँ। तर हामीलाई फेरि के भयो त, तुरुन्तका तुरुन्तै फेरि हामीलाई के फ्रस्ट्रेसन भयो त, होइन यो व्यवस्था पनि हुँदो रहेछ, हामीलाई फेरि तुरुन्तै अर्को व्यवस्था चाहियो भन्नेतिर त हामी लागिसक्यौँ। हामीमा त्यो एउटा धैर्यताको पनि एउटा कमी छ जस्तो लाग्छ। यहाँनिर मैले सामाजिक सञ्जालमा यत्रो साथीहरूले सुनिराख्नु भएको छ, एउटा कुरा कहीँ पनि आजको भोलि केही पनि बन्दैन। Rome was not built in a day भन्छ क्या, रोम एकै पटकमा बिल्ड भएको होइन। यसलाई चाहिँ लाखौँ वर्ष, हजारौँ वर्षसम्म रोमनहरूले चाहिँ बनाउँदा बनाउँदा बल्ल रोम भएको हो र त्यसका आर्किटेक्चरहरू, त्यसका इन्जिनियरिङ डिजाइनहरू संसारभर फैले। यसरी it takes time भन्छ। यो हामी अहिले धैर्यता एउटा चाहिँ राख्नको लागि मैले हार्दिक अनुरोध, सबैसँग हार्दिक अनुरोध गरेँ, एउटा महत्त्वपूर्ण विषय। र अर्को विषय चाहिँ हाम्रो अजय श्रेष्ठजीले के भन्नुभएको छ भन्दाखेरि माओवादीलाई किन भोट दिने र तपाईँको एजेन्डा के हो भनेर सोध्नु भएको छ। यो विषयमा मैले प्रश्न पार्नु मैले मेरो कर्तव्य ठाने। के छ भन्दाखेरि हामीले यो व्यवस्था ल्यायौँ, यो व्यवस्था कसको भिजनमा आयो त? यो व्यवस्थाको मुख्य जननी को हो? नेकपा माओवादी हो। नेकपा माओवादीले यो भिजन ल्यायो, तर यसको नेतृत्व गर्न पाएन भनेदेखि यो व्यवस्थाले उचित मार्ग पक्रिन सक्दैन। यहाँनिर हामी प्रश्न हुन जरुरी छ। जसको नीति उसको नेतृत्व नहुँदाखेरि यो व्यवस्था अलमलमा पर्यो। हामीले के भन्छौँ, गणतान्त्रिक संविधान अवलम्बन गऱ्यौँ, स्थानीय सरकारहरूलाई शक्ति सम्पन्न गऱ्यौँ, समानुपातिक समावेशिता अङ्गीकार गऱ्यौँ। हिजोको दिनसम्म राजाको हातमा निहित सार्वभौम सत्ता आज जनताको हातमा निहित गराइयो, जनतालाई अधिकार सम्पन्न गराइयो। अब जनता कस्तो भइरहेछ, अहिले भर्खरै लोकतन्त्र आइसकेपछि कस्तो भइरहेछ भने तपाईँको बाँधेर राखेको बाछोलाई फुकाइदिएपछि कस्तो मन्द्राउँछ, त्यो खालको एउटा मन्द्राइएको अवस्था देखिन्छ। तर यसलाई नेगेटिभ रूपमा मात्रै पनि लिनुहुन्न। यो एउटा खुला राजनीति, अधिकार सम्पन्न देश, जनता, यो एकछिन यो परिघटना हो, यो इतिहासमा जहाँ पनि हुन्छ। त्यसपछि बल्ल सेटल डाउन हुने, त्यसपछि बल्ल आफ्नो जिम्मेवारी, एज अ नागरिकको जिम्मेवारी, आफ्ना अधिकारहरू, आफ्ना चाहिँ दायित्वहरू स्मरण गरेर बुझेर अनि फेरि चाहिँ ब्यालेटमा त्यो जिम्मेवारपूर्ण तरिकाले ब्यालेटमा चाहिँ भोट हाल्ने बेला पनि आउँछ। अहिलेसम्म चाहिँ तपाईँको हामी केही कुरामा बिक्यौँ होला, कसैका चाहिँ सस्तो ललिपपमा बिक्यौँ होला, कसैका चाहिँ दुई लिटर पेट्रोलमा बिक्यौँ होला। त्यो एउटा छन्मन्निएको अवस्था थियो। छन्मन्निएको अवस्थामा हामी अब धैर्य गरेर थिर भएर विवेकपूर्ण तरिकाले हामी लोकतन्त्रमा आफ्ना अधिकारहरू प्रत्यायोजन गऱ्यौँ, प्रयोग गऱ्यौँ भनेदेखि यो लोकतन्त्र दुईवटा आवधिक निर्वाचनमा मात्र, धेरै पनि गर्नु पर्दैन, दुईवटा आवधिक निर्वाचनमा हामीले विवेकपूर्ण तरिकाले ब्यालेटको आफ्नो अधिकार प्रयोग गऱ्यौँ भने यो राजनीति सङ्लिन्छ। तपाईँले एकचोटि
अब अलिकति सर्ट सर्ट बोल्नु पर्यो है। अब यो तपाईँको पालो आइरहन्छ, किनभने तपाईँहरूलाई मात्रै डिबेट गर्ने भनेर राख्या हो होइन। ठिक छ तपाईँको तथ्यमा। अब यसको जवाब कसले दिने त? मतलब जिता दिदीले दिने कि हाम्रो कुबेर खप्तडीजी पनि आउनु भएको छ, उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ एकदम। त्यसपछि उहाँ दिदीले दिने कि अब साँच्चीकै हाम्रो यहाँ कुबेर खप्तडीजी एकचोटि बोल्नुहोस् त तपाईँ। त्यही भएर त यहाँ माथि आएर पनि बोल्दैन, माथि आएर पनि लाइभमा आइराखेर कहाँ गइराखेको हुन्छ क्या मान्छेहरू, त्यही भएर।
ल हाम्रो अजयजीको लाइभ सेयर गरौँ, ट्याप ट्याप गरौँ, मैले ट्याप ट्याप गरिरहेको छु है।
तपाईँले डबल ट्याप ट्याप चाहिँ गरौँ साथीहरू, डबल ट्याप ट्याप गरौँ है, एकदमै मजाले डबल ट्याप ट्याप गरौँ। ठिकै छ। अब एमालेको साथी आउनु भएको रहेनछ होइन, अब उहाँले भनेको अनुसार के छ दिदी भनिदिनु त जिता दिदी।
अब यस्तो बोल्नु भएन, म सक्दै थिएँ, अझै चाहिँ थोरै राखेर म सक्छु, 2 मिनट राखेर सक्छु।
जिता
अबको यो व्यवस्थामा चाहिँ हामीले के कुराहरू हिजोको दिनमा राजालाई अथवा चाहिँ तपाईँको राजतन्त्रलाई परास्त गरेर गणतन्त्र ल्याइयो, केही कुराहरू स्थापित गरियो, समानुपातिक समावेशिता अवलम्बन गरियो, गणतान्त्रिक संविधान स्थापित गराइयो र समानुपातिक समावेशिता चाहिँ संविधानमा इन्क्लुड गरियो। र संविधानमा एमाले कङ्ग्रेससँगको हाम्रो सम्झौता थियो, त्यो चाहिँ हामीले एमाले कङ्ग्रेसलाई जितेको होइन। एमाले कङ्ग्रेसको एजेन्डा के हो? संसदीय व्यवस्था हो। त्यो संसदीय व्यवस्थामा हाम्रो चाहिँ तपाईँको एग्रिमेन्ट हो, त्यो हाम्रो एजेन्डा होइन। त्यहाँ संविधानमा समावेश हुन नसकेका हाम्रा बुँदाहरू छन्, ती बुँदाहरूमध्ये प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद, यदि दुईटा हामीले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि, यति मात्रै कार्यान्वयन गर्न सक्यौँ भनेदेखि यो जुन संसदीय व्यवस्थाको खिचातानी छ, संसदीय व्यवस्थामा चाहिँ मोलमोलाई छ, संसदीय व्यवस्थाभित्र जित्नकै लागि चाहिँ चुनावमा अर्बौँ खर्च गर्ने अनि त्यसपछि त्यसको चाहिँ रिकभर चाहिँ पछि आफू नेता मन्त्री भइसकेपछि चाहिँ तपाईँको ठेकदार बिचौलियाहरूसँग मोलमोलाई गर्ने यो परिपाटी छ। यसको अन्त्य गर्न बित्तिकै तपाईँको भ्रष्टाचार आदि हुन्छ। हामीले सोचेको भ्रष्टाचार मुक्त समाज चाहिँ समानुपातिक समावेशी सहितको उन्नत लोकतन्त्र गणतन्त्र स्थापित हुन सक्छ भन्ने कुरो मैले यहाँ राख्दै म बिदा भएँ। धन्यवाद।
धन्यवाद। अब ठिकै छ, यो कुरा त भन्ने नै हो होइन। अब मान्छेले चाहेको भए अहिले चाहिँ रवि लामिछाने नतातिएको भए, नगरेको भए साँच्चीकै वास्तवमा त्यो कुरा पनि नहुन्थ्यो होला जस्तो हामीलाई लाग्यो हो। बिचमा आएर चाहिँ अलिकति दडक भडक भएको, तपाईँहरूको पार्टी पनि अलिकति चलेको भनेको नारायण काजी गृहमन्त्री र रवि लामिछाने संयोजकमा दुईजना भएर आइसकेपछि अलिकति केही हो कि भने जस्तो हामीले फिल गरे हो। त्योभन्दा अगाडि त तपाईँहरूको पनि व्यवस्था त्यतै हो, सबैजना उतै हो है। अब तपाईँहरूले जसरी ब्रिफिङ गरे पनि कुरै मिल्दैन हामीसँग त होइन। अब अर्को कुरा भनेको यो कुबेर खप्तडी भन्ने साथी कहाँ जानुभयो उहाँ दाइ? उहाँ अस्ति पनि आउनु भएको थियो होइन, खै उहाँलाई चाहिँ बोलाउने भनेर भनेको उहाँ। अनि होल्यान्ड कि के हो के हो नामै राखेर आउँदैन तपाईँहरू, अनि हामीलाई बोलाउनु आउने भन्छ क्या।
होइन उहाँ सुन्नु अझै दाइ,
अब नामलाई मात्र तान्नु है साथी माथि यार,
होइन उहाँ तपाईँले जस्तै होस्ट गर्नुहुन्छ, म चिन्दछु उहाँलाई। उहाँ हल्यान्डबाट हुनुहुन्छ,
होइन यहाँ नामै छैन के भन्ने, होल्यान्ड किङ ल
उहाँको भानु दाई भन्ने, उहाँलाई भानु दाई भन्ने। ल भानु दाई, तपाईँको राजा सम्बन्धी यस्तो दमदार तर्क राख्नुहोस् कि म उहाँको लाइफमा गइरहन्छु कि। यहाँ फेरि तल माथि दायाँ बायाँ बोल्यो भने अजय दाईले फेरि झार्नुहुन्छ है। आनन्दले तपाईँको आफ्नो राख्नुहोस्, म म्युट खोलिदिन्छु, पढ्नुहोस्। उहाँको म्युट खुले छैन, तपाईँको म्युट खुले छैन, खोलिदिनु त अजय दाई।
उहाँ आफैले खोल्नु।
खोले खोल्यो, ल बोल्नुहोस्। जानुभयो उहाँ त, सायद केही भयो होला। जिता दिदीलाई नै बोल्न लाउनु पर्ला अब।
हल्यान्ड किङ चाहिँ प्रखर वक्ता, राजावादीको वकालत गर्ने, आफै कार्यक्रम पनि चलाउनुहुन्छ, अहिले चाहिँ जानु।
हो, उहाँ जानुभयो। जिता दिदी
म थोरै बोलेँ ल। होल्यान्ड किङले चाहिँ विदेशमा बस्नेहरूले विदेशको आइडी लिनेहरूलाई चाहिँ देश निकाला गर्नुहुन्छ भनेर नि लाइभ चलाउनुहुन्छ।
बोलाउनु पर्यो।
त्यही भएर अजयजीको लाइभमा चाहिँ उहाँ भाग्नुभयो अथवा जानुभयो। उहाँ आउँदा पनि ठिकै नआउँदा पनि ठिकै है। मेरो व्यक्तिगत धारणा, मैले मिस्टेक रङ बोलेको चाहिँ होइन, मैले जे देखेँ त्यही बोलेको हो। उहाँ आदरणीय हुनुहुन्छ, हामीभन्दा जेठो बाठो हुनुहुन्छ, तर उहाँले बोल्ने कतिपय गतिविधिलाई चाहिँ तपाईँको नेपाली बिच एकदम मनमुटाव हुन्छ क्या।
हजुर हजुर,
म पनि कहिलेकाहीँ गएको छु, तर एकदम अस्वाभाविक जस्तो पनि हुन्छ कतिपय बेलामा। ठिकै छ।
ल ठिक छ, उहाँ आउनुभयो, एकछिन एकछिन यो त तर्क त हामी दिइहाल्छौँ नि यार।
तपाईँ सुरु सुरुमा जोडिनु भएको थियो, मलाई याद छ।
हेलो भानुजी, होल्यान्ड किङ, तपाईँ कहाँ तल झार्नुभयो त फ्याट्टै?
तपाईँहरूले झारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै झार्ने कार्यक्रम सञ्चालन गरौँला। कोही साथीभाइलाई नमस्ते भन्न चाहन्छु यो प्लेटफर्ममा सबैलाई म नमस्ते, पाहुनाहरूलाई नमस्ते, तल बसेको दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु। बहस गर्नुभन्दा अगाडि नै तपाईँहरू यसरी झारिदिनुहुन्छ, त्यसको लागि फेरि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। हाम्रो राजा चाहिन्छ चाहिँदैन अथवा गणतन्त्र हो होइन, लोकतन्त्र हो होइन भन्ने कुरामा हामी बहस गरौँला, छलफल गरौँला। तर तपाईँहरू आउने बित्तिकै मान्छेलाई कसैले पक्का पनि तपाईँको सल्लाहकार कोही हुनुहुन्छ, मेरोमा नि हुन्छ त्यस्तो।
यहाँ उहाँलाई झार्ने चाहिँ को हो त फेरि?
अब त्यो तपाईँहरू आफै
ल झारेको हो भने चाहिँ कारवाही गरिहाल्नुहोस् है, झारेको हो भने चाहिँ कारवाही गरिहाल्नुहोस्।
अनि झार्ने चाहिँ को त यहाँ? म चाहिँ तपाईँलाई माथि मान्छे चाहिँ म अझै श्रेष्ठ।
मेरोमा नि हुन्छ त्यो। मैले
तपाईँले एउटा कुरा चाहिँ होल्यान्ड किङ के राख्नुहोस् भने म चाहिँ तपाईँको लाइफमा पुगेको थिएन, साथीहरू चाहिँ पुग्नु भएको रहेछ। मैले तपाईँलाई के भने नि, यो चाहिँ स्वतन्त्र मान्छे के फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नभन्नु, न्युट्रल मान्छे हो हामी चाहिँ। म चाहिँ एकदमै न्युट्रल मान्छे हो है।
होइन यहाँ तपाईँको होइन, एकछिन मेरो तपाईँले मलाई बोल्ने टाइम दिनुभएको छ, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु।
हो हो,
अर्को कुरा के भन्दाखेरि तपाईँहरूले चाहिँ बोल्ने टाइममा बोल्न दिनुहोस्, 2 मिनट भयो भने बोल्न दिनुहोस्, 5 मिनट बोल्न दिनुहोस्, तर बिचमा क्रस नगर्नुहोस्, कसैलाई झार्ने काम पनि नगर्नुहोस्। तपाईँहरूको सल्लाहकारहरू यस्तै हुन्छ, मेरोमा पनि त्यस्ता छन्, तर भए पनि मैले त्यसलाई माफी माग्न चाहन्छु। म पनि एउटा कार्यक्रम सञ्चालन गर्ने मात्र होइन, म चाहिँ देशको बारेमा चिन्ता गर्ने व्यक्ति भएको कारण विदेशमै भए पनि तपाईँहरू चाहिँ देशमा चाहिँ यस्तो भइरहेछ भनेर चाहिँ देशको बहस गर्नको चाहिँ म पनि रुचाउने मान्छे भएको कारणले त्यसमा हामी सबैले चाहिँ एकजुट भएर साथीभाइ बहस गर्न पाइन्छ, बहस गरौँ, गाली गलोज नगरौँ, प्लेटफर्ममा आएर सभ्य र भव्य तरिकाले छलफल गरौँ, गुण र दोषको आधारमा बहस भन्ने म एउटा व्यक्ति हो। तर कहिले काहीँ गर्दै जाँदा साथीभाइ यस्तो आउँछन् कि त्यो भनेर साध्य हुँदैन। अब कहिलेकाहीँ ढुङ्गा हानेको ठाउँमा, पत्थरको ठाउँमा चाहिँ अब फुलले हान्ने कुरो हुँदैन, कहिलेकाहीँ ढुङ्गा पनि हान्नुपर्छ। तर त्यो भएर मैले चाहिँ अब धेरै बोल्दिनँ। राजाले के गर्छ गर्दैन, तपाईँहरू एउटा 25 तारिक 25 गते भनौँ न, हिजो नेपालमा 25 गतेको उमा देखिसक्नुभयो, त्यति राजा त्यहाँ स्वागत गर्नुको आन्दोलनको घोषणा छैन हाम्रो। हाम्रो त खालि स्वागतको लागि राजा चाहिँ सयौँचोटि बाहिर जाँदाखेरि त्यस्तो भएको थिएन। हिजो 25 गतेको टाइममा, हिजो भनेको अगाडि है, फेरि तपाईँहरू बुझ्नु होला, 25 गते राजालाई स्वागत गर्न आउँदा जनताको बारेमा अहिले सबै गणतन्त्रवादीहरू हल्लिएका छन्। कहिले चाहिँ अब सुतेको मसान भनेछ, कहिले उठेको मसान भनेछ, त्यस्तो खालको तर्क पनि नराख्नुहोस्। जनताको आवाज हो, जनताले चाहिँ जे चाहन्छ त्यसलाई जनतालाई चाहिँ तपाईँहरू फेरि के भन्नुहुन्छ, सार्वभौम जनता भन्नुहुन्छ। जनता त्यहाँ जाँदाखेरि जनताले आन्दोलन गरेको छैन, फेरि राजालाई चाहिँ गाली गलोज नगरिदिनु होला। आफ्नो आफ्नो ठाउँमा तपाईँहरू समाजको देशको विकास गर्न चाहनुहुन्छ भने देशमा कसरी विकास गर्ने, यस्तै भिआइपीहरूलाई चाहिँ स्यालेरी दिने तपाईँहरू निर्णय गर्दै जानुहोस्, जिन्दगीभर स्यालेरी दिने भनेर निर्णय गर्नुहोस्, त्यो तपाईँहरूको राम्रो काम हो। हामी यही कामलाई चाहिँ बन्देज गराउँछौँ, हामी राजाले चाहिँ यही काम बन्देज गराउँछौँ। भ्रष्टाचारीहरूलाई म मेरो कुरा राख्न दिनु होला, भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ। हामी मिलेर राजाले के गर्छ भनेको राजाको भिजन के हो भन्दाखेरि राजाको भिजन यही हो। राजाको तपाईँले के भन्छ भन्दाखेरि यस्ता भ्रष्टाचारी तपाईँहरू 5000 भिआइपी राख्दैन। संसारको इतिहास हेर्नुहोस्, 100-200 जना भन्दा भिआइपी छैन, यी 5000हरूलाई हामी राख्दैनौँ। अर्को कुरो राष्ट्रको नाममा के अरे घर भएको राष्ट्रपतिहरू चाहिँ के अरे पैसा लिएर त्यहाँ अर्को घरमा बसेर घर फिनिसिङ गर्ने, घर बनाउने, यस्ता खालको हामीलाई चाहिँदैन। यस्ता मान्छेको सम्पत्ति छानबिन गर्छौँ भनेर राजाको आन्दोलन तपाईँहरूलाई त्यही पनि फेरि पनि अब राजाको भोलि भविष्य के हो, राजाको योजना के छ, राजाको नीति नियम के हो भन्ने कुरो तपाईँहरू त्यो त यो त सर्वसाधारण बुझिसक्यो त। भ्रष्टाचारले खाइसक्यो देश, ब्ल्याकलिस्टमा परिसक्यो देश। अब तपाईँहरूले राजा पाला ब्ल्याकलिस्टमा थिएन भनेर भन्नुहुन्छ भने भन्नुहोस्, ब्ल्याकलिस्टमा थियो कि थिएन हिजो।
Very good, very good.
अब तपाईँले भनिहाल्छ
दुर्गाजी तपाईँको पालीमा बोल्नु होला, तपाईँको पालीमा बोल्नु होला, भानु दाईलाई बोल्न दिनु होला।
हो, त्यो भएर हजुर
भानु दाई, यो एजेन्डा त रासपाको जस्तो लाग्यो नि दाजु, एकचोटि प्रश्न पारिदिनुहोस् त।
होइन, रासोपाको होइन होइन, यस्तो यस्तो यस्तो
राजा आइसकेपछिको रोडम्याप के ल बताइदिनुहोस् त।
होइन, राजा आइसकेपछि मैले भनिसकेँ त तपाईँलाई, राजा पहिला हामी राजा कहीँ गएको छैन। हेर्नुहोस्, राजा कहीँ नेपाल छोडेको छैन। संसारको इतिहासमा हेर्नुहोस्, राजा कति ठाउँमा काटिएर मरिएका छन्, कति ठाउँमा भागेका छन्। हामी कहिले ती श्रीलङ्का बङ्गलादेशको उदाहरण दिन्छौँ। त्यो भएर अब नेताहरू, अब गणतन्त्रवादीका नेताहरूको चाहिँ भाग्ने दिन आइसकेको छ। हाम्रो राजा नेपालमै छ, तपाईँहरू ढुक्क हुनुहोस्। नेपालमा भएको राजालाई स्वागत गर्दा तपाईँहरूको मुटु हल्लियो। 10 रेक्टर 20 रेक्टरको चाहिँ भूकम्प गइसकेको छ। राजा आउँछ, कसको नेतृत्वमा आउँछ? राष्ट्र र राष्ट्रियता, धर्म र संस्कृति, मानव बचाउ भन्ने जुन अभियान हामीले चलाएको छ, तपाईँहरू जस्तो हामी लुकेर छिपेर पर चाहिँ सिरक ओरेर हामी गफ गर्दैनौँ, सिधा च्यालेन्ज गर्छौँ। हामी बोल्न जान्दैनौँ, हामीलाई के अरे मनमा लागेको कुरा जनताको आवाज उठाउँछौँ, उही मान्छेको आवाज उठाउँछौँ। त्यो भएर सम्पूर्ण लोकतन्त्रमा तपाईँहरू लोकतन्त्र गणतन्त्र ल्याएँ भन्नुहुन्छ, त्यसमा काङ्ग्रेस एमाले माओवादीको साथीहरूलाई फेरि पनि म यो प्लेटफर्ममा भन्न चाहन्छु, यस्ता खालका वाहियात कुरा नगर्नुहोस्। तपाईँहरू भ्रष्टाचारी हुनुहुन्छ, त्यहाँबाट राजालाई चाहिँ गाली गलोज गर्ने काम नगर्नुहोस्। राजा हिजो इतिहास हो, राजा कुनै पार्टीको होइन, कुनै जातिको होइन, एकताको प्रतीक हो भन्दै म चाहिँ अब त्यहाँ त धेरै नबोलौँ होला साथीहरू। अहिले फेरि बोल्यो भने चाहिँ अब त्यस पछाडि केही विचार छ भने मलाई प्रश्न गर्नु होला, म त्यसको एन्सर दिनको लागि, उत्तर दिनको लागि तयार छु। र मेरो कार्यक्रम सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसमा मेरो विशेष गरेर चाहिँ अल्पयात्री भाइले मलाई यो प्लेटफर्ममा तान्न र तानेर या अर्थात् कहीँबाट मिलाएर चाहिँ मलाई यो बोल्ने मौका दिनु चाहन्छु।
होइन, तपाईँले तल रिक्वेस्ट पठाउनु भएको थियो, मैले ताने, तपाईँ राजावादी हुनुहुन्छ, ठिकै छ। अहिले तपाईँलाई प्रश्नहरू आउँछन् होला, बिजी हुनुहुन्न भने जवाब दिँदै जानु होला होइन।
म अहिले केटाहरूलाई फुटबलमा यसो बाहिर हिँडिरहेको छु, त्यही भएर चाहिँ म बाहिर छु अहिले।
हवस् त ल, अब कसले जवाब दिनुहुन्छ उहाँको प्रत्युत्तर गर्नु होला। अब हल्का कुरा मात्र भन्नुभयो, अब राजा चाहिँ कसरी आउँछन्? संवैधानिक बाटो त छैन राजा आउने होइन।
होइन, राजा चाहिँ अब हिजो यता यता सुन्नुहोस्, राजा हिजो जसरी जानुभयो थियो त्यसरी नै आउने हो। राजालाई हामीले सडकबाट ल्याउने हो। अब हिजो सडकबाट फालेको, विधि र कानुनको
अब एकछिन एकछिन एकछिन, यहाँ आज त्यो तयारी नभएको भएर अब यसको प्रत्युत्तर म नै दिन्छु उहाँलाई होइन। मैले भन्नु खोजेको, म त जनता हो नि त, स्वतन्त्र जनता हो, मैले बुझ्न पाइयो नि त होइन। ठिकै छ, प्रोग्रामै डिबेटकै हो, तर तथ्य डिबेट डिबेट तथ्यमा दिनुपर्छ।
बहस गर्नुपर्छ।
तपाईँले आफ्नो कुरा राख्नुभयो, एकदम हेल्दीका साथ राख्नुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। यो भन्दै गर्दाखेरि सबैजना साथीहरूले डबल ट्याप ट्याप पनि गर्दै जानुहोस्। फेरि यहाँ चाहिँ अलिकति गलत कमेन्टहरू आउन थाल्यो भने टिकटक आइडी एकदम रिस्क जोनमा पर्छ। र माथि भएका साथीहरू सबैजना साथीहरूले चाहिँ के गर्नुहोस् त, एकचोटि फलो गर्नुहोस्। एकदमै यहाँ चाहिँ अब देश हाँक्ने साथीहरू माथि आएको जस्तो मलाई लाग्दैछ। भोलि पर्सि तपाईँहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट साथीहरू छन् यिनीहरू सबैले।
विचार मिले, एकछिन मेरो भाइ, विचार मिलेन भने त्यो मान्छेलाई चाहिँ के अरे ब्लकै गर्नुपर्छ भन्ने छैन, उहाँहरूको कुरा पनि सुन्नुपर्छ, तर्क गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो
ब्लक गर्दैनौँ हामी। यहाँ त्यो अब मुख छाड्ने एउटा घाँस खानेहरू आयो, त्यो मान्छेको।